सेसन 6 मा के गरेको थियो भन्दाखेरि सिम्पल भयो, डेटा फ्रेमको पार्ट भयो अनि स्लाइसिङहरू कसरी गर्छ भनेर गरेको थिएन। त्योभन्दा बढी के गरेको थियो, एलओसी आइएलओसी ग्रुप बाई गरेको थियो एउटा, त्यो पार्ट है, सिम्पल प्लट गराएको थियो। अझ के गरौँ भने सेसन 7 हेरौँ। सेसन 7 मा सेसन 7 भन्नु यो सेसन 8लाई मैले चलाइरहेको छु है। यो सेसन 7 को सर्टेन पार्टहरू पुरानो हाम्रो गरिसकेको पार्टहरू हामीलाई चाहिँदैन। यो बिचमा के को लागि युज गरेर त यही नै त्यसमा युज गरौँ। अब सेसन 7 हेरौँ। सेसन 7 भयो, यसलाई क्लियर आउटपुट क्लियर गरेर यसलाई रिनेम पनि गर्नु।
8।
सेसन 7B भनेर रिनेम गर्नु। ल, रिनेम सेसन 7 भयो। सुरुमा हामीले के के चाहिन्छ लाइब्रेरीहरू त्यो इम्पोर्ट गर्छौँ है। अस्ति हामीले के गरिसकेको थियो भन्दाखेरि नम्पिआई पान्डा चाहिँ हामीलाई चाहिसकेको थियो होइन।
हजुर, म्याटप्लट पनि गरिसक्यो।
अनि पहिले नै म्याटप्लटलिब इम्पोर्ट गरिहाल्ने, सिबोर्न युज गरेर सेट गर्ने, किनभने हामी सिबोर्न नै युज गर्छौँ कि अब होइन, सिबोर्न युज गरेर सेट गरेँ होइन। अनि त्यसपछि म्याटप्लटलिब इनलाइन पनि रन गरिदियो।
सेभेनमै छ।
यो 7मा छैन, यो सेसन 8 वाला हो। त्यो 8लाई चाहिँ मैले गरेर मोडिफाई गरेर हो। सेसन 7को चाहिँ म बिस्तारै एक दुईवटा चिज यसमा एड गरेर त्यो सेसन 7लाई चाहिँ फालिदिन्छु, त्यो डुप्लिकेट जस्तो हो कि त्यो चाहिँ। त्यसपछि के गरेँ भने हामीले लोड गऱ्यो भने होइन, लोड गर्दाखेरि के गरिरहेको छ, CO2 इमिसनको भनेर लोड गरिरहेको छ। अब यो कहाँबाट आयो भन्दाखेरि data.worldbank.org मा गयो होइन। अनि त्यहाँ गएर रिक्वेस्ट टाइम आउट भन्छ फेरि। Leapfrog Wi-Fi के हामीले data.worldbank.org खोल्यो होइन। त्यसपछि हामीले के गर्यो भने ब्राउज बाई कन्ट्री अनि इन्डिकेटर भनेर चाहिँ इन्डिकेटरबाट ब्राउज गर्यो। अनि त्यसपछि इन्डिकेटरमा एग्रिकल्चर, रुरल, क्लाइमेट चेन्ज भनेर छ होइन। अनि यसमा चाहिँ CO2 emission भनेर यहाँ एउटा छ है। CO2 इमिसनमा त्यो गरेर त CO2 emission नै डाउनलोड गर्यो होइन। Does not exist or no longer available के हो यस्तो ए
worldbank.org।
अब CO2 emission KT भन्ने छ होइन, यो किलो टन भन्ने त्यो पार्ट चाहिँ। अब के गरौँ भने डाउनलोड CSV भनेर चाहिँ डाउनलोड CSV गरौँ, डाउनलोड एक्सेल गरिदियो है। डाउनलोड एक्सेल गऱ्यो अहिले उसको लागि। यसमा हामीले CSV use गरिरहेको छ, तर यसलाई चाहिँ एक्सेल फाइल डाउनलोड गरिदिरहेको चाहिँ मैले। हामीले त्यहाँ पुरानोमा चाहिँ CSV use गरिरहेको छ। के गरौँ भन्दाखेरि खालि एउटा एक्जाम्पलको लागि भयो, यो फाइललाई लगेर मैले के गरेँ भने प्रोजेक्टको डिरेक्टरीमा हालिदिएँ, त्यो फाइललाई अपलोड गरिदिन्छु यहीँबाट सिधै। हाम्रो के छ भन्दाखेरि डाटा भयो, डाटाभित्र मैले के गरिदिएँ भने यो भर्खर डाउनलोड गरेको फाइल यो API dot something छ, त्यसलाई अपलोड गरिदिएँ होइन। अनि अपलोड भन्यो, अपलोड भयो। यो API something EN ATM CO2 something आइरहेको छ है यो फाइल। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि रिनेम गरेर रिनेम अफ यहीँबाट रिनेम गर्न मिल्छ होइन।
CO2 emission.
Rename गरेर V2 something भन्ने छ, CO2_emissions_v2.xls भन्ने छ है।
सिएसभी गर्ने कि एक्सेल गर्ने?
एक्सेल फाइल गर्ने
कुन चाहिँ गर्ने रे?
यहाँ छ है। यो यसमा छ, यसमा डाउनलोड भन्ने अप्सन छ। यो प्रोसेस मैले चाहिँ पुरै ऊ चाहिँ गरिदिइसकेको छ होइन। अहिले चाहिँ के गरौँ भने खालि सिएसभी फाइलै डाउनलोड गरे पनि हुन्छ, एक्सेल फाइल पनि डाउनलोड।
इन्डिकेटर कुन चाहिँ गर्ने? एग्रिकल्चर एन्ड रुरल डेभलपमेन्ट।
इन्डिकेटरको तल
केही छैन।
क्लाइमेट चेन्जभित्र CO2 भन्ने छ, CO2 emissions भन्ने छ। अब त्यसलाई खोलेर हेरौँ है एकचोटि के छ त्यो फाइल होइन।
खोलेर हेर्दा त यस्तो आयो फेरि त्यो। मात्रै त होइन होला।
ओपन विथ लिब्रे क्याल्क भन्ने होइन।
ए, अर्को रहेछ।
अब के गर्यो भने यसलाई मैले मेरो एक्सेल युज गर्ने उसबाट खोलेँ।
मेट डाटा।
यसले के गर्यो भन्दाखेरि यस्तो खालको फाइल आइरहेछ है यहाँनिर।
अँ अँ अर्को अर्को उसमा छ।
तल के छ भन्दाखेरि हाम्रो उयोहरू meta data something, meta data country र डेटा भन्ने छ। यो मेटा डेटा इन्डिकेटर भन्ने अब कुन चाहिँ इन्डिकेटर युज गरिरहेछ भन्ने दिइरहेछ है यहाँनिर। इन्डिकेटर कोड भन्ने छ माथि, अनि त्यसपछि इन्डिकेटर नेम CO2 emission किलोटनमा छ भन्नुभयो। अनि मेटा डेटा कन्ट्रिज भन्ने चाहिँ कुन चाहिँ कन्ट्रीको कोड भयो, कुन चाहिँ कन्ट्रीको रिजन भयो होइन। अनि अर्कोमा चाहिँ डेटा भन्ने छ है यहाँ। डेटा भन्ने के छ तल, यो के हो?
सिएसभी फाइल पाउँदैन।
सर, हामी यहीँ अपलोड गर्ने?
त्यहीँनिर आफ्नैमा अपलोड गरेर चलाउँदा हुन्छ कि त्यो चाहिँ सिधै कपी गर्दा पनि हुन्छ, नत्र अपलोडै गरेर
यही डाटामा अपलोड।
एक्सेलमा डाउनलोड गर्ने कि सिएसभी?
एक्सेलमा डाउनलोड गर्ने
एक्सेलमा डाउनलोड गर्ने दुईवटा मात्र आयो।
एउटा मात्रै आउँछ। अनि त्यसपछि यो डेटा भन्नेमा चाहिँ के छ भन्दाखेरि, डेटा भन्ने सिटमा चाहिँ के छ भन्दाखेरि यो उयोहरू एक्चुअल डेटा चाहिँ यो उसमा छ है, डेटा भन्ने सिटमा छ। अब माथि हेरौँ है, यहाँनिर के छ भन्दाखेरि फर्स्ट रोमा के छ, अब यसलाई एकचोटि यो गरिदिउँ। त्यसपछि के गरौँ भने यसलाई मिनिमाइज गरिदिउँ। मैले केमा गएँ भन्दाखेरि सेसन 6 त चाहिने होइन, सेसन 7मा गएँ। सेसन 7मा अब यहाँनिर हाम्रो के छ, pd.read CSV भन्ने छ होइन। pd.read CSV को ठाउँमा अब के गर्यो भन्दाखेरि pd.read Excel भन्ने छ है। CSV त हामीले अस्ति गरिसकेको छ, त्यही भएर pd.read Excel भन्ने छ। अनि त्यसपछि dot dot slash slash data भन्यो। अनि त्यसपछि डेटाभित्रको CO2 इमिसन्सको _v2 भन्यो, त्यो लोड गर्न खोजेँ है।
यो चेन्ज गर्नुपर्ने रहेछ नाम उसको नाममा।
त्यसलाई कपी गरेर गर्दा पनि हुन्छ, खास त्यो हुँदैन। एक्सएलएस छुट्यो होइन, मैले रन गरेँ होइन। रन गरिसकेपछि हामीले CO2 emission भनेर यो दिँदाखेरि उसले के गर्यो, रिड गर्यो है। रिड गरिसकेपछि अब के दिने भयो त, हामीले CO2 इमिसनमा के दिइरहेछ, CO2 एमिसनमा हामीलाई डेटा त दिइरहेछ होइन, यसरी डेटा त दियो। तर के गरिदियो भन्दाखेरि माथिको लेभलमा डेटा सोर्स भन्यो, वर्ल्ड डेभलपमेन्ट इन्डिकेटर भन्यो, unnamed 2, unnamed 3, unnamed 4, unnamed 5, unnamed 6, unnamed 7 भनेर यसरी आइरहेछ नि त। यो भनेको के हो भन्दाखेरि एक्सेलमा हेरौँ है, माथि यो एक्सेल फाइल हेरौँ है। एक्सेल फाइलमा के छ यहाँनिर डेटा सोर्स भन्ने छ फर्स्ट रोमा, त्यसपछि वर्ल्ड डेभलपमेन्ट इन्डिकेटर भन्ने छ, त्यसपछि खाली छ है। त्यो खालीलाई उसले के गरिदिरहेछ भने अननेम 2, अननेम 3 भनेर गरिदिरहेछ कि। तर हामीलाई चाहिने भनेको त के हो भन्दाखेरि यो हो चाहिने भनेको त यो कलम हो, हेडर भनेको त यो कलम हो नि त होइन। हेडर भनेको त यो कलम, यो रो हो। यसमा के छ, कन्ट्री नेम छ, कन्ट्री कोड छ, इन्डिकेटर नेम छ, इन्डिकेटर कोड छ, अनि 19 समथिङदेखि गइरहेछ होइन, सिरियली त्यो गइरहेछ। हामीले यहाँनिर के गरिरहेछ, यो दुईवटा तिनवटा त के गरिरहेछ, स्किप गर्नुपर्ने हो कि यसलाई चाहिँ। अब यसलाई स्किप गर्ने हो कि यो भनेको खालि डेटा मात्रै दिइरहेको हो कि एक मेटा डेटा मात्रै हो है। यो भनेको डेटा सोर्स कहाँबाट आयो, लास्ट अपडेटेड कहाँ हो भन्ने हो। तर हाम्रो कलम नेम त यसले डिफाइन गरेन नि त यो माथिकोले, त्यो भएर कलम नेम चाहिँ यसले डिफाइन गर्नु पऱ्यो है। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर गरेर कमा गरेर स्किप अनि त्यसपछि रोज भनेर इक्वल्स टु 3 गरिदियो भने फेरि एकचोटि रन गरेर अझै काम गरेन, स्किप रोजले काम गरेन, स्किप रोजले काम गरेन। जेनरली के हुन्छ भने यही चिज चाहिँ यदि सिएसपीमा पनि तिमीहरूले डाउनलोड गरेको भए यस्तै आउँथ्यो क्या सिएसपी पनि।
मेरो पुरै किन आएको छैन एक्सेलमा?
कस्तो पुरै आयो त्यहाँ वर्कसिट छ हेर नि तल।
ए, यति मात्र आयो।
स्किप रोज किन गरिरहेको छौँ सर हामीले?
स्किप रोज भनेको हामीले यो दुईटा चाहिँ स्किप गर्न खोजिरहेको कि हाम्रो कलमको हेडर भनेको चाहिँ यो हो नि त खासमा कलमको हेडर।
ए
उसले के गरिदिन्छ भन्दाखेरि जेनरली रिड एक्सेलले के गर्छ भन्दाखेरि फर्स्ट वर्कसिट तान्छ होइन।
माथि पनि राख्ने
यसमा फर्स्ट वर्कसिट ठिक छ, हामीले के पनि गर्नु परेन, वर्कसिटको नाम दिइरहनु परेन। तर त्यो वर्कसिटबाट पनि उसले के गर्छ भने फर्स्ट रोलाई लिएर उसले हेडर बनाउन खोज्छ कि। अब फर्स्ट रोलाई हेडर बनाउँदाखेरि त के भयो भने उसले डेटा सोर्स यसलाई हेडर बनाउनु खोज्यो नि त।
मिलेन मिलेन।
त्यो भएर हाम्रो के छ अननेम 2 अननेम 3 यसरी आइरह हो नि त होइन। त्यो इस्यु भयो। त्यसलाई चाहिँ हामीले के गर्न खोजिरह भन्दाखेरि यो आउनु खोजिरह। तर हामीले के गर्यो भने स्किप रोजले काम गरेन। अब तिमीहरूले यही नै जुन थियो नि यही एक्सेल फाइल नै छ नि सिएसपीबाट डाउनलोड गरेको भए पनि के हुन्थ्यो भने एक्ज्याक्ट यही फर्मेटै आइरहेको हुन्थ्यो कि। तर सिएसपीमा चाहिँ हामी जेनरली के गर्छौँ, स्किप रोज गर्छौँ है। अब यसको रिड एक्सेलको उयोहरू है के के छ रिड एक्सेलको छ, रिड एक्सेलको उयोहरू है। हेल्प हेरौँ, हेल्प pd.read_excel भयो। रिड एक्सेल pd छुट्यो होइन।
पिडी।
यसमा के भनेको छ भने आइओ भन्यो कुन चाहिँ इनपुट कुन चाहिँ लिइरहेको भन्ने भयो होइन। अनि सिट नेम भनेर दिइरहेछ, सिट नेम भन्यो होइन। सिट नेम भनेको चाहिँ कुन चाहिँ सिट वर्कसिट हो त्यो दिनु पऱ्यो कि। हामीले यदि यहाँनिर माथि फर्स्ट वर्कसिट चाहिँ डिफल्ट लिइरहेछ, तर हाम्रो के छ भन्दाखेरि डिफल्ट वर्कसिट चाहिँ हाम्रो यदि अर्कै हुन्थ्यो भने चाहिँ हामीले यसरी गर्न मिल्थ्यो है। सिट नेम यसरी दिँदा पनि मिल्यो है, वर्कसिटको नाम दिन मिल्यो। अब अर्को भनेको हामीलाई चाहिने भनेको हेडर इक्वल्स टु 0 भनेको छ होइन। हेडर भनेको int list of int भने row 0 index to be use for column labels of parse if list index is pass to row will be combined into multi index भने होइन। स्किप रोज त हामीले गरेर आएको छ, तर यहाँनिर एउटा मिस्टेक गरेर छ है। Skip rows equals to 3 गर्ने भनेपछि यसलाई रन गरेर हेरौँ एकचोटि।
PD dot read, PD dot
अब आयो नि होइन, हामीले त्यो स्किप रोज भन्ने नै हामीले मिस्टेक गरेर आएको छ, तल पत्ता लाग्यो होइन। हेल्प हेरेर के रहेछ भने स्किप रोजको यो पार्ट रहेछ। अब यसले के गरिदियो भन्दाखेरि एक्चुअली के गरिदियो त यसले स्किप रोज 3ले
no such file found पो हुन्छ।
उसले के गरिदिन्छ भने यो फाइल रिड गर्यो अनि कुन चाहिँ वर्कसिट हो त्यो रिड गर्यो होइन। हामीले यहाँनिर वर्कसिट सिट नेम पनि दिइरहेको छ है एक्स्ट्रा, भनेको उसले डेटा भन्ने वर्कसिट नै रिड गर्यो। अब त्यो वर्कसिटबाट चाहिँ उसले के गर्यो भने रिड गर्दा फर्स्ट 1 2 3टा रो चाहिँ उसले स्किप गरिदियो कि। अब 3टा रो मतलब भएन कि यसलाई। अनि त्यसपछि के गर्यो भने 4देखि कन्टिन्यू गर्यो कि। त्यस्तै यदि हाम्रो के छ भने प्रब्लम कहिलेकाहीँ के हुन्छ भने फुटरमा पनि एक्स्ट्रा डेटा हुनसक्छ है, नचाहिने डेटा हुनसक्छ, त्यसको लागि स्किप फुटर भन्ने पनि हुन्छ। यहाँ हेऱ्यो भने हामीले हेल्पमा हेऱ्यो भने के के छ भन्दाखेरि
सर त्यो सिट लेखेन भने इरर देखाउँछ र?
देखाउँदैन, ए इरर देखा,
No such file located.
तिम्रो फाइलै भेटाएन त्यो इरर देखाएन। पहिले इरर पढ्ने गर है त्यो पार्टहरू चाहिँ,
फाइनली।
होइन डाटाभित्रै छ सर।
त्यो फाइलको नाम मिलेन, फाइलको नाम मिलेन अथवा पाथ मिलेन,
ए एपिआई, एपिआई भनेर छ भने त्यहाँ चाहिँ रहन्छ।
त्यो एकचोटि हेरौँ त के हो।
के कसरी
त्यो वर्कसिट रिड गर्न सकेन भने चाहिँ अरू नै इरर दिन्छ होइन, तर फाइल not found भन्यो भने चाहिँ फाइल भेटेन भनेको भयो। अब यसमा स्किप फुटर भन्ने छ, इन्डेक्स कलम भनेको छ, कुन चाहिँ कलमलाई चाहिँ इन्डेक्स बनाउने कि हामीले त्यो पनि यसबाटै डिफाइन गर्न मिल्छ है।
ठिकै छ।
जस्तो हामीले इन्डेक्स केही पनि गरेन भने चाहिँ यसले 0 1 2 3 4 भनेर यसरी इन्डेक्स राखिदियो होइन। तर अब हामीसँग के छ भन्दाखेरि कन्ट्री नै छ अलरेडी भनिसकेपछि हामीले के गर्न मिल्छ भन्दाखेरि यसलाई नै के गर्न मिल्यो, कन्ट्री कोड जुन छ नि कन्ट्री कोडलाई नै के गर्न मिल्यो भन्दाखेरि इन्डेक्स बनाउन मिल्यो, यसलाई नै इन्डेक्सको रूपमा युज गर्न मिल्यो यसबाटै। तर अहिले यो चाहिँ गर्दैन हामी होइन, तल गएर अर्को कुनै रिसेट गरेर त्यो पार्ट बाँकी छ, त्यो चाहिँ गर्छ। इन्डेक्स कलम हो, नेम्स हो, पार्स कलम, डेट समथिङ, यो अरू पार्टहरू भयो, त्यो बिस्तारै हेर्दै गर्दै गर्दा हुन्छ होइन के के दिन्छ यसले भनेर। अनि त्यसपछि यो पार्ट भइहाल्यो।
अब के गरौँ भने यसको हेड हेरौँ है। हेड भनेको पाँचवटा डेटा हेरौँ के के छ भनेपछि अरुबा, अफगानिस्तान, एङ्गोला, अल्बानिया यिनीहरूको भयो होइन। अनि त्यसपछि माथि कलममा के छ भन्दाखेरि country name, country code, indicator name, indicator code, अनि 1960, 1962देखि लिएर अनि त्यसपछि के छ भन्दाखेरि 2016सम्म छ है। यो डेटा चाहिँ 2016सम्म आइरहेछ यो पार्टमा।
16को सब नटे नम्बरहरू है।
अब के गरौँ भने यसमा के छ भन्दाखेरि पहिले इन्फर्मेसन हेरौँ त्यसको, यो डेटा फ्रेमको इन्फर्मेसन हेरौँ। यो भनेको हाम्रो डेटा फ्रेम भयो होइन। यो डेटा फ्रेममा एभ्री कन्ट्रीको 1960देखि लिएर 2016सम्मको कार्बन इमिसन किलो टन्समा दिइरहेछ। अब यसलाई हामीले प्रोसेस गरेर केही न केही निकाल्नु पर्ने हुन्छ है। अब के गरौँ भन्दाखेरि सेप हेरौँ। यसको सेप हेर्दाखेरि के छ, 226वटा के छ,
रोज
226वटा रो छ होइन।
64 कोलम छ।
61वटा के छ, 61वटा कलम छ है। अब इन्फो हेरौँ। इन्फो हेर्दाखेरि के हो भन्दाखेरि अब यसमा सर्टेन कति, यसमा कुनैमा 192 null null not null data भयो, कसैमा 202 भयो होइन, कसैमा 244 छ, कसैमा 0 छ है, 0 not null भन्ने छ, त्यो पार्टहरू भयो। अब जुन हामीले अघि इन्डेक्सको कुरा गरिरहेको थियौँ नि होइन, इन्डेक्स भनेर हामीले 0 1 2 3 4लाई इन्डेक्स भनेर गरिरहेको थियौँ होइन, 0 3 1 2 3 4लाई इन्डेक्स भनेर गरिरहेको थियौँ। यहीँनिर पनि हामीले इन्डेक्स भनेर डिफाइन त गर्न मिल्छ, रिड गर्दा गर्दै इन्डेक्स भनेर डिफाइन गर्न पनि मिल्छ है। जेनरली त्यस्तो कुराहरू चाहिँ रिड गर्दा गर्दै गरिन्छ कि यस्तो इन्डेक्स डिफाइन गर्ने छ भने चाहिँ यदि एक्सप्लिसिटली इन्डेक्स कम्प्लिटली जस्तो त्यो पुरै उसमा इन्डेक्स डिफाइन गर्नुपर्ने छ भने चाहिँ पछि हामीले गएर कुनै एउटा सानो सेक्सनमा मात्रै इन्डेक्स डिफाइन गर्नुपर्ने छ भने गर्दैनौँ क्या, त्यो पछि गएर गर्छौँ कि। त्यसको लागि चाहिँ हामीले पछि के गर्छौँ भन्दाखेरि यसरी सेट इन्डेक्स भनेर गर्छौँ कि। सेट इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि, सेट इन्डेक्स भनेको चाहिँ के हो, यसले के गरिदिन्छ भन्दाखेरि अब त्यो कन्ट्री नेमलाई चाहिँ उसले के गरिदिन्छ, इन्डेक्स सेट गरिदिन्छ है। अब हेरेर हेऱ्यौँ भने यसले के गरिदियो, 1 2 3 4 हटाइदियो, कन्ट्री नेमलाई चाहिँ यस्तो बोल्ड लेटरमा ल्याइरहेको छ है। यो भनेको चाहिँ अब कन्ट्री नेम चाहिँ के भयो, इन्डेक्स भयो कि। यहाँनिर के छ, 0 1 2 3 4 बोल्ड थियो, बोल्डमा थियो, अब कन्ट्री नेम चाहिँ यो पार्ट थियो। अब के भयो भन्दाखेरि यो पार्ट भनेको के छ, अरू यो कन्ट्री नेमहरू चाहिँ के भयो, इन्डेक्स भयो है। अब यसको कम्प्लिटली मिन हेरौँ है, सबैको मिनहरू के छ, के दिन्छ उसले के गर्यो भने हरेक कलमको सर्टेन एउटा मिन निकालिदिरहेको छ है, हरेक कलमको मिन निकालिदिरहेको छ। त्यो भनेको यो पार्ट सबै लिएर यो हरेक कलममा चाहिँ मिन निकालिदिरहेको छ, त्यो यो डिफ्रेन्ट पार्ट भयो। अब के गरिदिउँ भन्दाखेरि यसलाई नै त्यही मिनलाई प्लट गरिदियो है। सबैको मिनलाई प्लट गर्दाखेरि 1960देखि 2010सम्म के भइरहेछ, ओभरअल हामीले के गर्यो, कार्बन इमिसन बढिरहेछ होइन, कार्बन इमिसन बढिरहेछ।
बढिरहेको एकदम बढी।
बेसिक ट्रेन्ड त थाहा पायौँ नि, के पनि नगरी मिन मात्रै निकालेर पनि बेसिक ट्रेन्ड त थाहा पायौँ होइन, 1960देखि 2010सम्मको।
बेसी टाइम।
अब यसमा सिम्पल एउटा के पत्ता लगाऊ भन्दाखेरि which country have minimum and maximum and minimum emission in 1960 भने होइन, 1960मा चाहिँ कुन चाहिँ कन्ट्रीको यो गर्नुभन्दा एउटा अर्को काम पनि गरिहालौँ। अस्ति हामीले के गरिरहेको थियो, हामीलाई 1960को त्यो कलम निकाल्नु पऱ्यो भने कसरी निकाल्थ्यौँ, कलम सेलेक्ट गर्नु पऱ्यो भने कसरी सेलेक्ट गर्थ्यौँ,
एलओसी गरेर
कलम सेलेक्ट गर्दाखेरि कसरी सेलेक्ट गर्छौँ?
कमा गरेर गर्थ्यो त्यो।
कलम सेलेक्ट गर्दाखेरि सिम्पल हामीले डिक्सनेरी एक्सेसर युज गरेर जस्तो गरी गर्थ्यौँ है। 1960 भन्यो, एउटा कलम सेलेक्ट भयो होइन।
अँ,
तिमीहरूले अस्ति ब्रेकमा खास के पनि रिभिजन गरेन कि हो?
गरेको छ।
अब हामीलाई के अरे रो सेलेक्ट गर्नु पऱ्यो भने कसरी सेलेक्ट गर्छौँ? एउटा मात्रै रो सेलेक्ट गर्नु पऱ्यो, नेपाल सेलेक्ट गर्नु पऱ्यो, कसरी गर्छौँ? नेपाल सेलेक्ट गर्नु पऱ्यो भने कसरी गर्छौँ?
नेपाल सेलेक्ट गर्नु पऱ्यो।
जस्तै हामीले रो सेलेक्ट गर्दा के युज गरिरहेको थियौँ?
त्यही अगाडिको
एलओसी युज गरेर।
इन्डेक्स।
हामीले त्यो बेला रो सेलेक्ट गर्नु पऱ्यो भने के गर्थ्यौँ भन्दाखेरि एलओसी भनेर युज गरेर हुन्थ्यो है। एलओसी भनेर युज गरेर हुन्थ्यो। एलओसीमा अब के गर्थ्यौँ भने हामी नम्बर हाल्थ्यौँ 0 1 2 3 4। एलओसी भनेको के हो?
Location indicator.
Location, हामीले लोकेसन दिने हो नि त होइन। Location based level based location दिने हो यसले।
हजुर।
लेभल बेस्ड लोकेसन भनेको हाम्रो लेभल के छ अब यसमा? हाम्रो लेभलहरू भनेको कन्ट्रीको नामहरू छ होइन लेभल। अब पहिले हाम्रो के थियो भन्दाखेरि 0 1 2 3 4 थियो, त्यसलाई हटाएर हामीले 0 1 2 3 4 थियो, त्यसलाई हटाएर हामीले के लेभल बनाइसक्यौँ भन्दाखेरि यहाँ कन्ट्रीको नाम बनाइसक्यौँ है लेभललाई है। अब त्यसले के दिन्छ भन्दाखेरि हामीलाई के दिन्छ, यहाँ नेपाल गऱ्यो भने नेपालको रो दिने भयो है, नेपालको रो दिने भयो। यो पार्टहरू
सर, कलम गर्दा पनि एलओसी युज गर्नु पनि सकियो।
कलम युज गर्दाखेरि
कलम सेलेक्ट गर्नु पर्दा पनि त एलओसी युज गरेर गर्न सक्यो नि त।
ओके
डाटा डट एलओसी अगाडि चाहिँ ऊ राख्नु पर्छ सर।
के राख्नु पर्यो अगाडि?
अगाडि कलन अनि कमा अनि 1960 गर्नु नि आउँछ।
त हामीलाई यो खोजा होइन नि त, सिम्पल वेमा कसरी निकाल्न सकिन्छ कि यो त अलिकति कम्प्लेक्स हो नि त। सिम्पलले यतिकै हामीले 1960 मात्रै गरेर पुग्यो नि त होइन, हामीले स्लाइस किन गरिरहनु कि भित्तामा।
अँ।
अब हामीले के गर्यौँ भन्दाखेरि कुनै एउटा 1960 कलम पनि सेलेक्ट गर्यो, यो पनि सेलेक्ट गर्यो होइन। अब आइएलओसीले काम गर्छ कि गर्दैन यसमा? आइएलओसीले काम गर्छ कि गर्दैन?
आइएलओसीले गर्छ सर।
नम्बर त छैन नि हामीसँग त्यहाँनिर,
ए
माथि नम्बर छ त
खै।
यसमा नम्बर त छैन नि,
तर इन्डेक्स त गरेको छैन।
इन्डेक्स त गरेछ तर नम्बर त यहाँ गरेको छैन, यहाँ दिएको छैन।
नम्बर।
पहिले हामीले नम्बर युज गर्यौँ। आइएलसीले काम गर्छ कि गर्दैन?
गर्छ होला।
आइएलओसी अनि इन्टिजर हुनु पऱ्यो। इन्टिजरले अब।
हामीले आइएलसी भन्ने के थियो भन्दाखेरि इन्टिजर बेस्ड लोकेसन भनेको थियो होइन, होइन इन्टिजर बेस्ड लोकेसन भनेको के हो?
हजुर।
इन्डेक्स कुन चाहिँ ठाउँमा छ भनेर दिने भयो नि त, त्यो एउटा स्पेसिफिक कुन चाहिँ ठाउँमा छ भनेर दिने भयो भने चाहिँ ठाउँ त चेन्ज हुन्छ त हुँदैन नि जहिले पनि। 0 त 0 हुन्छ नि त, 1 त 1 हुन्छ, 5 त 5 हुन्छ। त्यो भएर यो आइएलसीले जहिले पनि काम गर्छ है। हाम्रो इन्डेक्स जेसुकै होस् मतलब हुँदैन त्यसलाई। यो भनेको कहाँ छ भन्ने मात्रै पोजिसन भयो क्या, पोजिसन हो कि यो चाहिँ है। लेभलमा चाहिँ प्रब्लम हुन्छ, लेभलमा चाहिँ 0 1 2 3 4 छ भने काम गर्ने भयो अथवा काम नगर्ने भयो होइन। जिरो बेस्ड लोकेसन अथवा नम्बर बेस्ड लोकेसन छ भने त्यसमा काम गर्ने भयो एलओसीमा। तर के हुने हो भन्दाखेरि आइएलसीकोमा चाहिँ नम्बरले जहिले पनि काम गर्ने भयो है, किनभने लोकेसन त्यो भनेको इन्टिजर बेस्ड लोकेसन हो नि त, जिरोथ पोजिसन भने हो नि त होइन। जिरोथ पोजिसन त जहिले पनि जिरोथै पोजिसन हुनु पऱ्यो नि, जबसम्म त्यसमा चाहिँ मोर देन 1 अथवा 1 अथवा 1 भन्दा बढी रो छ भने त होइन। अब रो नै इम्टी छ भने के पनि छैन, रो नै छैन भने त जिरो भनेको मतलब भएन। तर रोहरू एउटा मिनिमम एउटा हुने बित्तिकै के भयो, जिरोले त काम गर्ने भयो नि त होइन। त्यो खालि रिभिजन गर्नु खोजेको है त्यसलाई। अब यो केसमा हामीले अस्ति के गरिरहेको थियो, आइडिएक्स म्याक्स त गरिरहेको थियो होइन। आइडिएक्स म्याक्सले के दिन्थ्यो?
इन्डेक्सको म्याक्सिमम् भ्यालु।
इन्डेक्सको म्याक्सिमम भ्यालु दिन्छ। आइडिएक्स म्याक्सले के दिन्छ?
आइडिएक्स म्याक्सिमम्, आइडिएक्स भनेको इन्डेक्स हो। म्याक्सिमम् भनेको त्यो उसमा के अरे, त्यो रोको चाहिँ म्याक्सिमम् भ्यालु दिन्छ।
रोको म्याक्सिमम भ्यालु दिन्छ। यसले के भनिरहेको छ?
इन्डेक्स।
आइडिएक्स भनेको इन्डेक्स भयो, म्याक्स भनेको म्याक्सिमम भ्यालु भयो होइन।
अँ।
अब के दिन्छ होला कि यसले, गेस गर्नु भन्दा?
त्यो पुरै गरिदिन्छ।
यो पुरो एउटा कलम त यो भइहाल्यो, त्यो कलम बिचको सबभन्दा म्याक्सिमम भ्यालु क्यालकुलेट गर्ने भयो होइन। अनि त्यसको इन्डेक्स रिटर्न गर्छ है यहाँनिर यसले। हामीले अस्ति त्यो हेरेको थियो, त्यसको चाहिँ इन्डेक्स रिटर्न गर्छ, म्याक्सिमम भ्यालुको चाहिँ इन्डेक्स रिटर्न गर्ने भयो।
अब इन्डेक्स के हो त? हामीले 1960 गऱ्यो भने त्यसको इन्डेक्स के हो? यो 1960 को इन्डेक्स के हो?
Country
यहाँ 1960 युज गरेर चाहिँ कता छ? यो 1960 युज गरेर, 1960 युज गरेर चाहिँ त्यसको इन्डेक्स के हो? यो त यो के हो? यो सिरिज हो नि त होइन? हामीले एउटा मात्रै गरेर चाहिँ यो त सिरिज हो। सिरिज पनि के हुन्छ? इन्डेक्स हुन्छ। सिरिजको पनि लेबल एसोसिएटेड हुन्छ। हरेक कलम हामीले सेलेक्ट गर्ने बित्तिकै त्यसको डेटा फ्रेमको इन्डेक्स त्यो सिरिजसँग एसोसिएटेड हुने भयो। भनेपछि त्यसको इन्डेक्स के हो त? के हो त यसको इन्डेक्स? 1960को इन्डेक्सहरू के हो?
ए कन्ट्री
यसमा इन्डेक्स कुन चाहिँ हो, भ्याल्यु कुन चाहिँ हो?
इन्डेक्स।
यो सिरिजमा इन्डेक्स कुन चाहिँ हो, भ्यालु कुन चाहिँ हो?
इन्डेक्स भने कन्ट्री नेम होला।
Country name index
country name index हो होइन, किनभने हामीले त्यो कन्ट्री नेमलाई त इन्डेक्स बनाएको छ नि त पहिले माथि डेटा फ्रेममा होइन, सेट इन्डेक्स गरेर। भनेपछि डेटा फ्रेममा इन्डेक्स बनाउने बित्तिकै उसले के गरिदियो भन्दाखेरि यहाँ त के छ, इन्डेक्स भनेको यो हो नि त, हामीले सेट इन्डेक्स गरेर गरिदिइरहेछ होइन। सेट इन्डेक्स गरेर गरेर कन्ट्री नेमलाई हामीले इन्डेक्स बनाइदिइसकेपछि हामीले यो मात्रै एउटा कलम सेलेक्ट गर्यो भने के दिन्छ यसले? सिरिज दिन्छ है। सिरिजसँग पनि एउटा level index level index base level based index associated हुने भयो है, इन्डेक्स एसोसिएटेड हुन्छ है सिरिजमा पनि। डेटा फ्रेममा पनि इन्डेक्स हुने भयो, हामीले सिरिज मात्रै सेलेक्ट गर्यो भने पनि त्यसमा पनि इन्डेक्स सेलेक्ट हुने भयो। त्यो इन्डेक्स चाहिँ सिरिजको इन्डेक्स चाहिँ के हुने भयो? डेटा फ्रेमको इन्डेक्स छ जे छ त्यही नै सिरिजको इन्डेक्स भएर आउने भयो है। अब यसको हाम्रो आइडिएक्स म्याक्स गर्ने बित्तिकै के दिने भयो? त्यसको इन्डेक्स दिने भयो होइन। इन्डेक्स के छ त हामीसँग? कन्ट्री छ नि त होइन। कन्ट्री छ भनिसकेपछि हामीलाई के दिन्छ? कन्ट्रीको नाम दिने भयो, कन्ट्रीको नाम दिने भयो। तर अब प्रब्लम के भयो त यहाँनिर?
वर्ल्ड आयो।
वर्ल्ड आयो होइन। वर्ल्ड किन आइरहेछ त?
माथि
वर्ल्ड किन आइरहेछ भन्दाखेरि हामीले के गर्यो भन्दाखेरि हाम्रो इन्डेक्स भनेको यस्तो छ, समथिङ के के छ होइन, इन्डेक्स भनेको यस्तो छ। अब यहाँ के छ भन्दाखेरि देशको नामहरू पनि छ, हामीले कन्ट्री भनेको अरूबा, अफगानिस्तान, एङ्गोला समथिङ छ होइन।
अरब वर्ल्ड भनेर छ सर।
अब यहाँनिर के छ, वर्ल्ड भनेर पनि दिएको छ कि यसले के गरिदिरहेछ भने वर्ल्ड ब्याङ्कको डेटाले के गरिदिरहेछ भने सबै देशको कार्बन इमिसन पनि राख्यो होइन।
ए
अनि त्यो अनुसार उसले फेरि के गरिदियो भने कन्ट्रीहरूलाई एउटा स्पेसिफिक सेपमा अर्गनाइज पनि गरिदिरहेछ कि। जस्तो कसरी अर्गनाइज गरिदिरहेछ भन्दाखेरि यहाँनिर हेर्दै गयो भने सेन्ट्रल युरोप एन्ड बाल्टिक्स होइन भनेको देशहरूलाई एउटा ठाउँमा अर्गनाइज पनि गरिदियो कि। जस्तो हामीले कन्टिनेन्ट अनुसार भयो अथवा East Asia भयो, साउथ एसिया भयो, त्यसरी पनि अर्गनाइज गरिदिरहेछ कि।
East Asia North Asia. ए
अब त्यो भइसकेपछि त के भयो भन्दाखेरि यिनीहरूको त अब जस्तो हाई इन्कम भन्ने भयो, यहाँनिर हाई इन्कम कन्ट्रीहरूको इमिसन दिने भयो होइन। अब हामीलाई अहिले गर्नुपर्ने भनेको कन्ट्री लेभलमा मात्रै गर्नुपर्ने छ। हाई इमिसन र हाई इन्कम र लो इन्कमको गर्नु पऱ्यो भने हामीले दुईवटा मात्रै सेलेक्ट गरेर हुन्थ्यो। तर हामीले यसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि हामीले एकदम डिस्टर्टेड रिजल्ट आइरहेछ कि कसरी डिस्टर्टेड रिजल्ट आइरहेछ भन्दाखेरि यहाँनिर हेऱ्यो भने हामीले यहाँ हेर्दाखेरि यहाँ के छ, किलोटन भनेको 40,000 400,000बाट 1,200,000सम्म गइरहेछ है, 1,200,000 भनौँ अथवा 1,200,000सम्म गइरहेछ होइन।
1200,000।
अनि त्यसपछि भनिसकेपछि यो भनेको हाम्रो के छ भन्दाखेरि ओभरअल सबै देशको छुट्टा छुट्टै क्यालकुलेट पनि भयो अनि वर्ल्डको पनि सबैमा एड भयो कि। एड भइसकेपछि मिन के भयो, मिन त बिग्रियो नि त होइन। हामीले सबै भ्यालु पनि छ, त्यो भ्यालु एड भएको पनि छ भनिसकेपछि मिन त धेरै माथि गयो नि त। भनेपछि त्यसले गर्दाखेरि हाम्रो प्रब्लम पनि यति दिइरहेको छ कि त्यहाँनिर। भनेपछि एक्स्ट्रा डेटाहरू छ कि यहाँ। ग्राफमा चेन्ज हुँदैन, ग्राफमा खासै चेन्ज हुँदैन होइन। तर के भयो भन्दाखेरि यो पार्टमा चाहिँ चेन्ज भयो है। बुझिरहेछ? बुझेन? के भयो भन्दाखेरि हाम्रो उसले वर्ल्ड ब्याङ्कले डेटा युज गर्दाखेरि के गर्यो भने हरेक देशको भ्यालु पनि दियो अनि त्यो देशहरूलाई चाहिँ ग्रुप गरेर त्यसको पनि भ्यालु एड गरेर दियो कि। जस्तो साउथ एसिया भन्यो भने इन्डिया, नेपाल सबैको त्यो एड गरेर एउटा बनाइदियो कि। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, मिन त माथि जाने भयो नि त हाम्रो होइन। हाम्रो जस्तो साउथ एसियाको डेटा 5 6 7 8 5 6 7 8 9 10 छ अरे होइन। 5 6 7 8 9 10 छ भने त्यसको मिन निकाल्दा कति हुन्थ्यो, 700-800 तिर हुन्थ्यो नि त होइन। तर अब के भयो भन्दाखेरि त्यसमा हामीले सबै एड गरेर साउथ एसिया भनेर के भयो, त्यसमा 25 26 कति एड गर्यो भने त्यसको मिन कता जाने भयो, 15 16तिर जाने भयो नि त होइन। त्यो भइरहेछ कि यहाँ भनेपछि उसले एड पनि गरिदिरहेछ कि। भनेपछि हामीले यहाँनिर डेटा आइरहेछ है, यहाँनिर के भएर आइरहेछ भने वर्ल्ड भनेर आइरहेछ कि। अब हामीलाई वर्ल्ड चाहियो भने त हामीलाई देशको नाम चाहियो भने त कुन चाहिँ देश हो भनेर होइन। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि लोकेसन हेरौँ है पहिले, एलओसी गरेर वर्ल्ड हेर है के छ भनेर, सबै उसले के गरिरहेछ एड गरिदिरहेछ। वर्ल्ड भन्यो, कन्ट्री कोड भन्यो, अनि उसले सबैलाई एड गरिदिरहेछ होइन त्यो कलम। अब हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई डिलिट गर्नु पर्यो है, त्यो वर्ल्ड भन्ने कलमलाई डिलिट गर्नु पर्यो। के गरिदिन्छौँ हामी, डिलिट गर्यो। तर हामीले डिलिट गर्नु त मिलेन त्यसरी सिधै होइन। अब त्यसपछि के छ भन्दाखेरि ड्रप भन्ने छ है, त्यो कलम नै ड्रप गर्नु पर्यो भने हामीलाई त्यो कलम नै रो नै चाहिएन कि, कलम होइन रो नै चाहिएन कि, त्यसलाई ड्रप गरिदिनु पर्यो कि है। ड्रप गर्ने के छ भन्दाखेरि ड्रप भयो, लेबल भयो, अनि एक्सिस भनेर छ। एक्सिस भन्ने के थियो हाम्रो पहिले नम्पिआईमा, एक्सिसले के दिन्थ्यो, एक्सिसले के दिन्थ्यो नम्पिआईमा, डाइमेन्सन दिन्थ्यो नि त होइन। कि त कलम वाइज गर्नु पऱ्यो कि रो वाइज, त्यो प्रोसेस चाहिँ त्यो हुन्छ भन्ने हो नि त। अब यसमा पनि सेम त्यही हो है, ड्रप वाइजमा एक्सिस 0 भन्ने छ होइन। एक्सिस 0 भनेको के हो, टु डाइमेन्सनल्समा रो हो नि त होइन। एक्सिस 1 भन्ने बित्तिकै के हुने भयो, कलम हुने भयो। अब यहाँनिर के छ भन्दाखेरि हामीले के गर्यो, डिफल्ट गर्यो, ड्रप भन्यो होइन। ड्रप भनिसकेपछि उसले in place is equal to true भनेको चाहिँ के हो भने जेनरली ड्रपको चाहिँ यस्तो खालको डिस्ट्रक्टिभ मेथड भन्छ है यसलाई। जुन डिस्ट्रक्टिभ मेथडहरू हुन्छ नि, जस्तो ड्रप भयो होइन, कलमको नेमको चेन्जेसहरू भयो, यिनीहरूले के गर्छ भन्दाखेरि ड्रप गरेर नयाँ डेटा फ्रेम रिटर्न गर्छ है। ड्रप गर्यो अनि उसले के गर्छ, न्यू डेटा फ्रेम रिटर्न गर्छ, नयाँ डेटा फ्रेम रिटर्न गर्छ अरे, पुरानोमा के पनि चलाउँदैन है। जस्तो हामीले यसलाई के गरौँ भन्दाखेरि यही चिजलाई कपी गरौँ अनि त्योभन्दा माथि यसलाई रन गरेर हेरौँ होइन। ड्रप भने अनि ड्रप भन्यो होइन, ड्रप गर्दै होइन। अब ड्रप भइसकेपछि उसले के गर्यो, नयाँ डेटा फ्रेम रिटर्न गरिदिरहेछ होइन। हामीले डिस्प्ले गर्दाखेरि अब के गरौँ भने इन्डेक्स हेरौँ है पहिले, फेरि यसको CO2 emission dot index, यहाँनिर वर्ल्ड थियो कि थिएन, वर्ल्ड छ है, अझै पनि छ होइन। उसले के गर्यो, ड्रप गर्यो, ड्रप गरेर उसले नयाँ डेटा फ्रेम रिटर्न गर्यो कि यहाँ खोज्यो भने यहाँ चाहिँ वर्ल्ड छैन है, होइन वर्ल्ड छैन नि यहाँ। अब यहाँबाट भित्र पनि हुनसक्छ कतै होइन, र यहाँ चाहिँ वर्ल्ड छैन है, हामीले त्यो हेऱ्यो भने। तर के छ भने CO2 इमिसनमा चाहिँ उसले के गरिदियो भन्दाखेरि इन्डेक्स हेर्दा अझै पनि वर्ल्ड छ कि, उसले के गर्यो ड्रप गर्दै तर त्यसलाई नयाँ डेटा फ्रेम रिटर्न गरिदियो कि पुरानोमा के पनि चलाएन है। त्यो पुरानोमै चला भन्नको लागि चाहिँ हामीले इन प्लेस युज गर्छौँ कि त्यही डेटा फ्रेममै चला भनेर कि in place is equals to true गर्दा के पनि रिटर्न गरेन नि त्यहाँ, भनेपछि उसले पुरानोमा केही न केही चेन्ज गरिदियो। अनि इन्डेक्स हेऱ्यो भने अब के भयो नि यहाँबाट वर्ल्ड चेन्ज भइसक्यो है। 102 पछि हाम्रो के छ समूह डाइलेक्ट आयो, लेन्थ हेरौँ होइन भेरिफाई गर्नलाई, माथि यसको लेन्थ 264 छ, यसको 263 छ होइन। भनेपछि वर्ल्ड भन्ने रो ड्रप गरिदियो है उसले।
ड्रप मात्र गरेर हट्दैन।
ड्रप गर्नु भनेको त्यो रो नै हटाइदियो कि, त्यो रो नै पुरै हटाइदिन्छ क्या ड्रप गर्दाखेरि। भनेपछि हाम्रो वर्ल्ड भन्ने जुन रो थियो नि, यो यहाँ वर्ल्ड भनेर आइरहेको थियो, यो रो आइरहेको थियो होइन, त्यो रो नै पुरै हटाइदिन्छ क्या ड्रप भनेको चाहिँ।
इन प्लेस के गर्ने भन्दाखेरि
इन प्लेस भनेको चाहिँ के हो भन्दाखेरि त्यही डेटा फ्रेममा गर भने हो। सिधै हामीले यसो गर्दा पनि हुन्थ्यो, उसले ड्रप गरेर जुन रिटर्न गर्यो नि डेटा फ्रेम, त्यो डेटा फ्रेमलाई हामीले अर्को एउटा भेरिएबलमा एट्याच गरेर त्यसलाई चलाए पनि हुन्थ्यो होइन। तर हामीसँग त्यो गर्नुको कुनै औचित्य छैन नि त होइन, मतलब छैन नि त्यसलाई गरेर के मतलब ऊ त भएन। यसले गरिसकेपछि के हुन्छ भने खालि एउटा स्पेस मात्रै उ गर्ने भयो, युज गर्ने हो, एउटा एक्स्ट्रा भेरिएबल बनाउनु भनेको एउटा मेमोरी युज गर्नु मात्रै हो। त्यही भएर हामीले त्यसलाई नै चेन्ज गर्दा हुन्छ कि।
नचाहिने छ भने, यदि त्यो डेटा फ्रेम चाहिन सक्छ, पछि हामीलाई चलाउँदाखेरि चाहिन सक्छ, अथवा त्यो ड्रप गरिसकेपछि हामीले त्यो दुईवटा डेटा फ्रेमलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ भने चाहिँ त्यो बेला चाहिँ हामीले के गर्नु पर्यो, अर्को डेटा अर्को भेरिएबलमा सेट गर्नु पर्यो है। अर्को भेरिएबलमा त्यसलाई के गर्नु पर्यो, ड्रप गरेर त्यो रिटर्न भएकोलाई चाहिँ त्यसमा राख्नु पर्यो होइन। अब के गर्नु भने फेरि अर्कोचोटि ट्राई गरौँ है, 1960को हेरौँ है फेरि। अब के भनिरहेको छ नि यसले पोस्ट डेमोग्राफिक डिभिडेन्ड भनेर आइरहेछ, भनेको उसले अझै यस्तो खालको केही बनाइदिरहेछ है। अब के गरौँ भन्दाखेरि हेरौँ पहिले के के छ त त्यस्तो हामीलाई नचाहिने खालको उ छ भनेपछि इन्डेक्सलाई हामीले हेऱ्यौँ पहिले नै पुरै। अब इन्डेक्स मात्रै गर्दा यस्तो आइरहेको थियो डट डट गरेर, लिस्ट भनेर हामीले कम्प्लिटली लिस्ट गरेर हेर्दाखेरि सेन्ट्रल युरोप एन्ड बल्टिक्स भन्ने भयो,
Caribbean small states,
Europe and Central Asia भयो, इस्ट एसिया एन्ड पेसिफिक भयो, अर्ली डेमोग्राफिक डिभिडेन्ड भयो, युरोप एन्ड सेन्ट्रल एसिया भयो, एक्सक्लुडिङ हाई इन्कम त्यो भयो होइन। अनि त्यसपछि
fragile and conflict affected
fragile and conflict affected situation भयो। अब यो चिजहरू चाहिँ हामीले के चाहियो भने अहिले हामीलाई यो चाहिँदैन होइन, सबै ड्रप गरिदिन्छौँ भने चाहिँ हामीले के गर्यौँ वान बाई वान गरेर
धेरै छ सर। सबै त्यो लेख्नु पऱ्यो अब। झ्याउलाउनु पऱ्यो। प्र्याक्टिस गरेर अब बिर्सिन्छ।
प्र्याक्टिसै गर्नु।
सरले गरेको मात्रै गरिन्छ अनि त्यही भएर।
अब के हो भन्दाखेरि हामीले सेलेक्ट गरेर सबैलाई नै हटाइदियौँ होइन, सबैलाई हटाइदियो। सबैलाई हटाइदिइसकेपछि के भन्यो, which country has maximum and minimum emissions भन्यो इन 1960 भनेर हेऱ्यो। अझै पनि हाई इन्कमवाला आइरहेछ होइन, यसलाई पनि माथि नै राखिदियो भने यो मतलबै थिएन यसको एक्स्ट्रा गरेको, तर ठिकै छ। यसलाई चाहिँ माथि राखिदियो है, यो नर्थ अमेरिका फेरि अझै पनि आइरहेछ भनेर यसलाई चाहिँ माथि राखिदियो। धेरैचोटि गरेर मतलबै छैन यतिको यो अझै पनि रहेछ त के यस्तो मिडल इन्कमवाला पनि भयो। ओके, 1960को आयो होइन। 1960को के हो भन्दाखेरि 1960को म्याक्सिमम र मिनिमम इमिसन निकाल्ने कन्ट्री आयो होइन। म्याक्सिमम निकाल्ने कुन चाहिँ रहेछ, युनाइटेड स्टेट्स रहेछ 1960मा। मिनिमम कुन चाहिँ रहेछ, युनाइटेड अरब इमिरेट्स रहेछ है 1960मा। अब त्यस्तै
सर, त्यो माथिको हामीले सबै लेख्नु पऱ्यो।
कुन चाहिँ माथिको
त्यो ड्रप गरिएको थियो नि सर, ड्रप गर्ने त्यो कुन कुन ड्रप गर्ने कसरी थाहा हुन्छ?
यो चाहिँ क्लिनअप प्रोसेसमा जान्छ कि, यो चाहिँ हामीले क्लिनिङ अप गरेर हो, त्यो चाहिँ डेटा बुझ्नै पर्छ कि।
ए होइन।
एउटा चिज चाहिँ के गर्दा हुन्छ भन्दाखेरि हामीले कन्ट्रीहरूको जुन छ नि यो कन्ट्रीहरूको लिस्ट बनाएर चाहिने चाहिने कन्ट्रीहरूको मात्रै लिस्ट बनाएर छुट्टै लिस्ट बनाएर हामीले त्यो बाहेक त्यो मात्रै तान्ने भनेर गरे पनि हुन्छ होइन।
ए
यहाँनिर जुन कन्ट्री छ यसबाटै हामीले लिस्ट बनाएर त्यो त्यो कन्ट्री चाहिने भनेर गरे पनि हुन्छ, अथवा यसरी पुरै डेटा हेरेर ऊ चाहिँ गर्नुपर्छ।
अँ
म्यानुअली चाहिँ अलिकति म्यानुअल काम त हुन्छ नि, अटोमेटेड त कम्प्लिटली गर्न सकिँदैन। तिम्रो डेटा चाहिँ बुझ्नै पर्छ कि डेटामा काम गर्दाखेरि चाहिँ कस्तो खालको डेटा आइरहेछ भनेर। अनि यो चाहिँ भनेको चाहिँ क्लिनअप प्रोसेस हो कि यो चाहिँ अहिले हामीले म्यानुअली गरिरहेछ नि जुन, अब यसलाई अटोमेट गर्न सक्छौँ होइन, पछि आफै गरिदिइहाल्छ, तर कसरी अटोमेट भन्ने त बुझ्नु पऱ्यो नि त, के गर्ने भनेर त, क्लिनअप गर्दा के गर्ने भनेर त बुझ्नु पऱ्यो होइन त्यो पार्टमा।
हजुर।
अब 2013को के छ भन्दाखेरि म्याक्सिमम् इमिसन चाइनाले गरिरहेछ, मिनिमम चाहिँ नौरुले गरिरहेछ है।
अब त्यस्तै के छ भन्दाखेरि अर्को अब यो यसमा अननेम 61 भन्ने छ है। अननेम 61 चाहिँ यसमा छ कि छैन है, त्यो पहिले हेरौँ है। किन भन्दाखेरि यो डेटा पहिले तानेको चाहिँ उसबाट हो, के अरे यसमा छैन है अननेम 61। यो तानेको चाहिँ केबाट हो भन्दाखेरि सिएसभी फाइलबाट हो होइन। त्यसमा चाहिँ त्यसबाट चाहिँ के थियो भन्दाखेरि अननेम 61 भनेर आइरहेको थियो। तर अब हामीले के गरिदियो भन्दाखेरि यो कलम त हामीलाई चाहिँदैन, यो के चाहिँदैन भन्दाखेरि इन्डिकेटर कोड त चाहिँदैन, सबैको इन्डिकेटर कोड त एउटै छ, एउटा इन्डिकेटरमा मात्रै काम गरिरहेको छ होइन। त्यो भएर इन्डिकेटर नेम र इन्डिकेटर कोडलाई चाहिँ हामी ड्रप गरिदियौँ है, भनेको त्यो अर्को एक्सिसबाट ड्रप गरिदियौँ भने यसलाई चाहिँदैन, इन्डिकेटर कोड हटाइदिउँ। अनि त्यसपछि के गरिदियो भने इन्डिकेटर नेम हटाइदिउँ, इन्डिकेटर नेम हटाइदिउँ होइन। अनि त्यसपछि अर्को पनि हटाइदियो है, कन्ट्री कोड पनि हटाइदियो, कन्ट्री कोड पनि चाहिएन हामीलाई, कन्ट्री कोडसँग पनि मतलब भएन। हामीसँग कन्ट्री नेम छ अनि खालि डेटा छ, इमिसन डेटा छ, त्यति मात्रै भयो पुग्छ अहिलेलाई हामीलाई होइन। किनभने यो सबै रिपिटेटिभ किन राखिरहनु भन्नुभयो होइन, इन्डिकेटर नेम र इन्डिकेटर कोड त सबै रिपिटेटिभ त हो नि होइन। अब त्यो भइसकेपछि हामीले एक्सिस 1 गऱ्यो होइन। एक्सिस 1 भनेको चाहिँ के भन्दाखेरि कलम, अब कलम हटा भनेर हो कि अघिसम्म हामीले रो हटा भनेर थियो, अब कलम हटा भनेर कलम हटाइदियो। अब त्यसको के गर्यो भन्दाखेरि हेड हेऱ्यो होइन, हेड हेर्दा के भयो, कन्ट्री नेम भयो, सिधै अब डेटा आयो, डेटासँग मात्रै आएन यो पार्ट।
स्लाइसिङ।
अब यहाँ के गरिरहेछ भन्दाखेरि यहाँ चाहिँ यो पार्ट यो जुन गरिरहेछ यो खास हामीलाई परेन होइन। किन भन्दाखेरि हामीसँग अहिले डेटा भनेको त्यति नै छ होइन, 2016 सम्मै छ, 1960देखि एक्स्ट्रा फिल्ड के पनि छैन होइन।
त्यति
एक्स्ट्रा फिल्ड भएको भए चाहिँ हामीले त्योबाट सेलेक्ट गरेर गर्दा पनि हुन्थ्यो कि, ड्रप गरेर गरे पनि भयो, यसरी सेलेक्ट गरे पनि भयो होइन।
स्लाइस गरेर।
कुन चाहिँ कलम चाहियो त्योबाट गरे पनि भयो। अब एक्स्ट्रा इन्फर्मेसन हटाइरह मात्रै हो। यसमा हामीले ड्रप गऱ्यो, यो गरेको त्यति बेला चाहिँ के गरिरहेको थियो भन्दाखेरि त्योलाई चाहिँ स्लाइस गरेर निकालिरहेको थियो होइन, त्यति मात्रै भयो। यो हेड परेन, यसलाई पनि कमेन्ट गरिदिइराखौँ होइन।
Percentage 90।
ओके, अब के गरौँ भन्दाखेरि चेन्ज अलिक तल हेरौँ होइन। पहिले यो प्लट्सहरू गरौँ है, कुनै कुनै प्लट्सहरू गरौँ। यसलाई चाहिँ माथि लगाउँ, यो चेन्जलाई चाहिँ बिस्तारै तल लगाउँ ल। नेपालको मात्रै प्लट गरौँ होइन, 1960देखि 2010सम्मको हामीले प्लट गऱ्यो होइन। बेसिकल्ली नेपालको के छ भनेर प्लट गरिरहेछ, कसरी गइरहेछ भनेर, मिन चाहिँ होइन, खालि त्यो भ्यालु मात्रै प्लट गरेर है, नेपालको प्लट गर्यो। त्यस्तै के गर्यो भन्दाखेरि हामीले यो चाहिएन। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि नेपाल र भुटानको हामीलाई साइड बाई साइड इभ्यालुएट गर्नु पर्यो कि के रहेछ त कन्डिसन होइन।
कुन चाहिँ नेपाल, कुन चाहिँ
अब यसले के गरिदियो भन्दाखेरि के गरिदियो त गर्दाखेरि
एकापट्टि नेपाल राख्यो, एकापट्टि भुटान राख्यो।
होइन, यसले के गरिदियो भन्दाखेरि नेपाल र भुटानको प्लट गर्दाखेरि उसले 1960 जुन भ्याल्यु भयो नि त्यसबाट आएको डिटेललाई चाहिँ प्लट गर्नुको सट्टा उसले के गर्छ, इच भ्यालुलाई चाहिँ प्लट गरिदिरहेछ है। के गरिदिरहेछ भने नेपाल र भुटानलाई चाहिँ कन्ट्रीलाई चाहिँ के गरिदियो भन्दाखेरि एक्स एक्सिसमा राखिदियो होइन। अनि यो भ्याल्युहरूलाई चाहिँ के गरिदियो भन्दाखेरि भ्याल्युहरूलाई वाइ एक्सिसमा राखेर इच जुन इयरलाई चाहिँ प्लट गरिदिरहेछ कि।
Why axis.
त्यो भएर यस्तो खालको जे पायो त्यही डेटा आइरहेको छ होइन। अब यसलाई क्लिन अप गरौँ है त।
बुझिएन सर,
बुझेर
त्यसरी बुझिएन नि सर, के
त्यो डेटा त त्यो डेटा त्यो प्लटिङ त उनै भएन नि, मतलबै भएन नि, यो के प्लट गरेको उनै भएन नि त।
मतलब भएन त्यही
अब के गरौँ भन्दाखेरि यसलाई अर्को तरिकाले पनि प्लट गर्न ट्राई गरौँ। यसमा के गरिरहेको छौँ त्यो हेरौँ होइन। दुईटालाई इन्डिपेन्डेन्टली प्लट गरिरहेको छ होइन। यो केसमा चाहिँ के गरिरहेछ भन्दाखेरि इन्डिपेन्डेन्टली प्लट गरिरहेछ है। तर के हुन्छ भन्दाखेरि हामीले दुईटा प्लट यसरी सँगसँगै लेख्यो भने चाहिँ उसले के गरिदिन्छ, एउटै उसमा प्लट गरिदिन्छ कि दुइटैलाई प्लट गर्छ गर्न चाहिँ होइन, तर सो गर्ने बेलामा चाहिँ के गर्छ भन्दाखेरि एउटै फ्रेमभित्र राखेर सो गरिदिन्छ कि है। अब यो दुईटा प्लट भयो, यो दुईटा प्लट भयो, दुईटा प्लट अब्जेक्टले चाहिँ के गर्छ एउटा फ्रेमभित्र राखिदियो कि। यो चाहिँ म्याटप्लटलिब हेर्दाखेरि हेर्छौँ होइन, त्यो फ्रेम र प्लट र विन्डोको कन्सेप्टहरू आउँछ होइन। तर के बुझिरहेको भन्दाखेरि अहिले हामीले एकचोटि प्लट गऱ्यो भने उसले एउटा स्टक दिने भयो होइन, त्यसमा प्लट गरिदियो। अनि अर्कोचोटि फेरि प्लट गर्दाखेरि त्यही फिगरमै हाम्रो यो प्लट पनि भइरहेछ कि, किनभने दुइटै फिगरको त हाम्रो डेटा त एक्स र why axis त उस्तै उस्तै छ नि त होइन, भ्याल्यु त उस्तै उस्तै छ, त्यो भएर त्यसलाई चाहिँ एउटै ठाउँमा राखिदिइरहेछ कि। अब यही चिजलाई हामीले के गर्यो भन्दाखेरि जस्तो
सर, हामी त्यो उसमा होल्ड डाउन गरे जस्तै हुन्छ होला म्याटल्याबमा। श्रीलङ्का, श्रीलङ्काको त
भनेपछि चाहिँ उसले के गर्यो भन्दाखेरि एकचोटि प्लट गर्यो, प्लट अब्जेक्ट बनाएर राखिरहन्छ कि, उसले एकैचोटि देखाएन कि त्यसलाई है। यसमा जस्तो मैले नेपालको प्लट गरेँ, उसले नेपालको प्लट अब्जेक्ट बनायो होइन, अनि त्यसपछि भुटान बनायो, भुटानको प्लट अब्जेक्ट बनायो, अनि त्यसपछि हामीले के गर्यो श्रीलङ्का बनायो, श्रीलङ्काको प्लट अब्जेक्ट बनायो होइन। अनि इन्टर गर्ने बित्तिकै यसलाई सो भन्ने आउनुहुन्छ कि, त्यो सो भन्ने गर्दाखेरि चाहिँ उसले के गर्छ, जे जे प्लटहरू अब्जेक्ट छ नि त्यो सबैलाई एउटै फिगरमा लगेर प्लट गरिदिन्छ कि भन्ने बेसिकली आइडिया चाहिँ त्यो हो है। एकै ठाउँमा प्लट गर्ने चाहिँ हामीले यसरी गर्दाखेरि चाहिँ यो पार्टमा चाहिँ अब अलिकति यसमा एक्स्ट्रा चिज पनि हेरौँ होइन। यतातिरबाट हाम्रो पुरानोमा नगरेको यो पार्टहरू चाहिँ यो सेसनलाई फेरि डिलिट गर्दैछ राम्रो। ओके, ड्रप एनी हुँदैछ होइन। ओके, यसको यो पार्ट गरौँ है त। त्यसो नेपालको एउटा सेक्सन हेरौँ, अनि त्यसपछि हामीले त्यो पार्टमा चाहिँ हेरौँ ल। अहिले जस्तो नेपालको पार्ट मात्रै हेरौँ होइन। CO2 emission dot LOC Nepal हेरौँ होइन। यसले के गरिरहेछ भन्दाखेरि हामीले यो भनेको हामीलाई सिरिज दिइरहेछ नि त होइन। नेपाल भयो, नेपाल भन्ने एउटा ऊ छ होइन, त्यसको रो छ, त्यो रोको चाहिँ हामीले डेटा दिइरहेछ, सिरिज दिइरहेछ, यसरी कम्प्लिटली सिरिज दिइरहेछ। अब यहाँनिर डेटा सबै छ छैन नि होइन, यहाँ एनएन भन्ने पनि छ नि त यहाँ। अब जेनरली के हुन्छ भने दुई तिनवटा मेथड हुन्छ कि एनएलाई चाहिँ के गर्ने त, यो एनएलाई के गर्ने भन्ने चिजहरू हुन्छ कि। जस्तो अब नभएको डेटा भुटानको हेरौँ है, भुटानको धेरै चिज छैन त्यहाँनिर, यो सजिलो हुन्छ हेर्नलाई चाहिँ। भुटानको अब यसमा के छ, 1960को पनि छैन होइन, अनि यो डेटा भयो, अनि 2014, 15, 16को छैन है। यो के भन्दाखेरि यो पार्ट भयो। अब यसबाट के गरौँ भने हामीले जुन यो बनाइरहेको थियो नि, यहाँनिर जुन बनाइरहेको थियो यो हेरौँ है त। यो के भयो, हामीसँग नेपाल र भुटानको दुईटा उ भयो है। नेपाल र भुटान भन्ने दुईटा भयो, हामीसँग दुईटा छ, दुईटा देशको पार्ट छ होइन, दुईटा देशको पार्ट छ। यसमा काम गरौँ होइन। यसले एउटा डेटा फ्रेम रिटर्न गरिरहेको छ। यसलाई हामीले के भन्यो भने एमडिएफ भन्यो है। एमडिएफ भन्यो, यसले चाहिँ के भयो, दुईटा देशको डेटा फ्रेम रिटर्न गरिरहेको छ होइन। अनि यो दुईटामा चाहिँ हामी बेसिक हल्का प्रोसेस गर्छौँ है। यो के भयो भन्दाखेरि दुईटा देशको रिटर्न गरिरहेको छ। अब यसमा के गर्नु भने हल्का अब चेन्ज गर्नु पर्यो अरे। हामीलाई के गर्नु पर्यो भन्दाखेरि अब यो स्ट्रक्चर त त्यति राम्रो भएन नि त। यो भनेको नेपालको छ, कुन चाहिँ ऊ भनेर हेर्नु पर्यो भने कलम जानु पर्यो होइन। अब हामीलाई के चाहियो भन्दाखेरि कलममा भएको डेटा जुन इयर छ नि, इयर चाहिँ खासमा रोमा भयो भने बेटर हुन्छ नि त। इयर त इन्डेक्स भयो भने बेटर हो नि त होइन। हामीलाई त्यो रोमा यो भएको डेटा चाहिँ के भयो, यता भएको भने बेटर हो हामीलाई प्रोसेस गर्नु पर्यो भने। किनभने 1960को नेपाल र भुटान हेर्नु पर्यो नि। यसरी हेर्नुभन्दा हामीले के गर्यो भने एमडिएफ डट टी गरेर हेऱ्यो भने यसरी हेर्न बेटर हो नि त होइन। हो कि होइन
Not available, not.
है? नेपाल यसरी, भुटान यसरी होइन, अनि यो इयर यसरी भयो भने हामीले के भयो, अलिकति सजिलो भयो नि त है। अब यो भनेको टी भनेको के हो त? टीले के गरिदिने हो, के गर्छ होला टीले?
उ गरेको सर, ट्रान्सपोज गरेको।
ओके, ट्रान्सपोज गर्दा छ है। अब एमडिएफको हेड हेर, पहिले एमडिएफ नै हेरौँ होइन, ट्रान्सपोज भयो कि भएन, कम्प्लिटली भएको छैन। के गर्ने भन्दाखेरि MDF is equals to
हजुर। dot
MDF dot T भनेर हेरौँ होइन, एमडिएफ डट टी भनेर हेरौँ।
ओएमडी।
अब एमडिएफ भनेर होइन, अब के भयो, ट्रान्सपोज भयो होइन। अब के गरिदियो भन्दाखेरि अघि जुन हामीले प्लट गर्न खोजिरहेको थियो नि यहाँनिर, यही चिज प्लट गर्नलाई यसरी प्लट गर्दा यस्तो आइरहेको थियो नि डेटा। अब यसलाई नै प्लट गरौँ होइन, यो एमडिएफलाई प्लट गरौँ, के दिन्छ त यसले? एमडिएफ डट प्लट गर्दाखेरि अब के दिने भयो, हामीले खोजे जस्तो दियो नि त अहिले होइन। अहिले हामीले खोजे जस्तो खालको दियो भनेपछि त्यो दुईवटा प्लट गरेर पनि उसले के गर्यो भन्दाखेरि योलाई चाहिँ यो भ्याल्यु बनायो, यो यसलाई चाहिँ यो भ्याल्यु बनायो होइन, त्यो दिइरहेको छ। अब यसमा हल्का क्लिनअप पनि गरौँ है। जस्तो न्यान भन्ने फिल्ड छ, हामीलाई त्यो दुईवटा प्रोसेस गर्नु पऱ्यो कि सपोज हामीलाई के गर्नु पर्यो भन्दाखेरि नेपाल र भुटानमा कतिको डिफरेन्स छ भनेर निकाल्नु पर्यो कि। हामीलाई के निकाल्नु पर्यो भन्दाखेरि डिफरेन्स निकाल्नु पर्यो कि नेपाल र भुटानमा चाहिँ डिफरेन्स कतिको छ र कसरी मुभ भइरहेछ कि त्यो डिफरेन्स कसरी गइरहेछ भनेर निकाल्नु पर्यो है। अब डिफरेन्स निकाल्न त हामीले 80 माइनस एनएन गरेर त भएन होइन। डिफरेन्स निकाल्नलाई 80 माइनस एनएन गरेर त भएन नि, के रिजल्ट दिन्छ त त्यसले? केही पनि दिँदैन नि त होइन। अब के गरिदिने भन्दाखेरि त्यस्तोलाई चाहिँ दुई तिनवटा मेथड छ कि। एउटा के गर्न मिल्छ भने यसलाई ड्रप गरिदिने, सिधै यो एनए भएको रोलाई नै ड्रप गरिदिने, त्यो रोलाई चाहिँ हामी क्यालकुलेट गर्दैनौँ होइन। एनए भएकोलाई चाहिँ ड्रप गरिदियो, त्यो मतलब छैन, त्यो हामीले क्यालकुलेट गर्दैनौँ। अर्को चाहिँ के हुन्छ भने फिल एनए भन्ने हुन्छ कि त्यसलाई केही चिजले चाहिँ फिल गर्न मिल्छ कि जिरोले फिल गर्ने हो कि अथवा कुनै अर्को भ्यालुले फिल गर्ने हो अथवा त्यस्तो हुन्छ कि। फिल गर्नु भनेको एउटा के हुन्छ भने फिल गर्नु चाहिँ अलिकति ट्रिकी हुन्छ है, किनभने डेटाको प्याटर्न पनि बुझ्नुपर्छ क्या फिल गर्दाखेरि, कुन ठाउँमा कस्तो डेटा फिल गर्ने, कुन ठाउँमा ड्रप गर्ने भन्ने चिज चाहिँ बुझ्नु पऱ्यो कि। कस्तो हुन्छ भने तिमीहरूले टेम्परेचरको डेटा लिइरहेछ होइन, टेम्परेचरको डेटा लिइरहेछ, हरेक एभ्री डेको लिइरहेछ है, एभ्री डेको लिइरहेछ। सन्डे भयो, सन्डेको 23 डिग्री सेल्सियस भयो, मन्डे भनेको 24 भयो, ट्युसडेमा गएर के भने त्यसले रेकर्डै लिन सकेन क्या, डेटाको रेकर्डै लिन सकेन, एनएन भनेर आयो। वेडनेसडे भयो होइन, वेडनेसडे के भयो भने 23 भयो। अब यसमा के गर्न मिल्छ त?
राख्नै गाह्रो होइन, जेरो भन्दा मिलेन।
टेम्परेचरमा त जेरो भन्न मिलेन नि त होइन, फिल भनेर गर्न मिलेन। तर टेम्परेचरमा यस्तो हरेक दिनको भइसकेपछि के गर्न मिल्यो भने दुईवटा टेम्परेचरको एभरेज लिएर त्यो त राखिदिन मिल्यो नि त होइन। एकुरेट नहोला, 100% एकुरेट नहोला, तर त्यस्तो धेरै डाइभर्जन पनि हुँदैन नि त होइन। किनभने एक दिन 24 डिग्री सेल्सियस छ, अर्को 23 डिग्री सेल्सियस छ। अब त्यो दिन गएर यदि अब हिउँनै परेर ऊ भयो भने मात्रै छुट्टै कुरा भयो होइन। तर जेनरली 24 र 23 हुँदाखेरि त यो केसमा त के भयो 23.5 भनेर राख्नु भनेको एराउन्ड त्यसमा नै हुन्छ नि त होइन। त्यो भएर खासै धेरै त्यसले यस्तो चिजमा चाहिँ यस्तो फिल गर्न सक्ने भयो कि है। त्यो भएर के फिल गर्ने भनेर चाहिँ बुझ्नुपर्छ है, पहिले डेटा बुझ्नुपर्छ है, कस्तो खालको डेटा हो त, फिल गर्न मिल्छ कि मिल्दैन होइन। अनि त्यो फिल गर्दा चाहिँ दुई तिनवटा प्रोसेस छ क्या यहाँनिर। जस्तो हामीले हेऱ्यो भने, हामीले यहाँनिर हेऱ्यो भने हेल्प गरेर हेर्दा, हेल्प गरेर हेऱ्यो भने mdf.drop NA भन्ने छ है। ड्रप एनए भन्ने छ। ड्रप एनए भनेको चाहिँ एनएन जुन छ नि त्यसलाई ड्रप गर्दै भन्ने हो कि, एनएन छ त्यसलाई ड्रप गर्दै भन्ने होइन। अनि यो पनि इन प्लेस भन्ने छ, त्यो पार्ट भयो। यदि यो सिम्पल छ है, एक्सिस भनेको त्यो ऊ भइहाल्यो। अब त्यसपछि अर्को के छ भन्दाखेरि हेल्प गरेर फिल एनए भन्ने छ, mdf.fill NA। यसले चाहिँ के गर्छ भने कुनै पनि एनए भ्यालु छ भने त्यसमा फिल गर भन्छ कि। अब यसमा अर्को के छ भन्दाखेरि यहाँनिर मेथड भन्ने छ कि, एउटा भ्याल्यु छ त्यसपछि अर्को मेथड छ कि। यो मेथडमा के छ भन्दाखेरि यहाँ ब्याकफिल, बी फिल र एफ फिल भन्ने छ है, त्यो बुझ्नु पऱ्यो है। बी फिल र एफ फिल भने चाहिँ यो भनेको चाहिँ फरवर्ड फिल र ब्याक फिल भन्छ कि, ब्याकवर्ड फिल भनेको के हो भन्दाखेरि हाम्रो यहाँ एनए छ, एनए छ, यो भनेको के छ भन्दाखेरि यो एनए चाहिँ कहाँबाट लिने भनेको ब्याकफिल भनेको पछाडिको डेटाबाट लिने कि अगाडिको डेटाबाट लिने भन्ने भयो कि, त्यो फिलले चाहिँ त्यो गर्छ कि। मैले ब्याकफिल गर्दा भने 883 राखिदिन्छ यहाँ सबैमा, अनि फरवर्ड फिल भनेको तलको भ्यालु ल्याएर राखिदिन्छ कि, बुझ्यो? जस्तो सपोज यहाँ बिचमा एनए थियो अरे, त्यो एनए थियो भने चाहिँ हामीले के गर्ने, योभन्दा अगाडिकोलाई लिएर राख्ने कि यसको पछाडिको डेटालाई राख्ने भनेको है। पछाडिको डेटालाई ल्याएर मैले त्यहाँ राख्ने कि अगाडिको डेटालाई ल्याएर त्यहाँ राख्ने भने हो। बुझ्यो कि बुझेन?
एभरेज राख्ने।
एभरेज चाहिँ हामीले आफै क्यालकुलेट गरेर भ्यालु राख्नु पर्ने। यो केसमा चाहिँ हाम्रो के भन्दाखेरि कुनै कन्डिसनमा चाहिँ यो पनि हुनसक्छ कि, जस्तो स्टकको प्राइस छ अथवा गोल्डको प्राइस हेरिरहेछ भने तिनीहरू के हुन्छ एउटा लिनियर प्याटर्नमा मुभ गरेर हुन्छ नि त होइन। लिनियर प्याटर्नमा मुभ गरेर हुन्छ, भित्र बिचको भ्यालुमा के हुन्छ भने यदि डेटा छैन भने के भयो, पछाडिको भ्यालु ल्याएर फिल गर्दै पनि भयो कि है, त्यो पछाडिको भ्यालु ल्याएर फिल गर्दै पनि भयो। त्यो हो, त्यस्तो केसमा चाहिँ ब्याकफिलहरू गर्दा हुन्छ है। ब्याकफिल र फरवर्ड फिल भनेको त्यो भयो है। अब हामीले के गर्दैौँ भन्दाखेरि यो केसमा हामी के गर्छौँ भने mdf.drop NA अनि त्यसपछि in place equals to true गर्छौँ होइन। त्यो भनेको एमडिएफलाई एनए चाहिँ ड्रप गरिदियो भन्ने भयो। एमडिएफ चाहिँ हेर्दाखेरि अब के भयो 1970देखि मात्रै आयो होइन, अनि लास्टमा 2013सम्म मात्रै गयो है। अब हामी के गर्छौँ भन्दाखेरि दुईटाको डिफ्रेन्स हेर्छौँ है, दुईटाको डिफ्रेन्स हेर्छौँ, कसरी डिफ्रेन्स मुभ गरिरहेछ होइन, डिफ्रेन्स चाहिँ कस्तो छ त्यो हेर्छौँ है। अब यसलाई के गरौँ भन्दाखेरि डिफ भन्ने एउटा बनायो, सेम त्यस्तै तल नै गरे जस्तो भयो होइन। एमडिएफ अनि एउटा कलम थपिदिने हो कि सिम्पल एमडिएफ भन्यो, डिफ इक्वल्स टु मैले 0 भनेर राखिदिएँ अहिलेलाई होइन। यति गर्ने बित्तिकै उसले के गरिदियो, कलम थपिदिन्छ है। एमडिएफ भन्ने उसले डिफ भन्ने कलम थप्दियो, 0 भयो। अब मलाई के चाहियो भने यो कलम र यो कलम त के गर्नु पर्यो, नेपाल माइनस भुटान गर्नु पर्यो नि त होइन।
हजुर।
यो गर्नलाई के गर्न सक्छु म,
Nepal minus Bhutan
MDF Nepal minus MDF Bhutan गरेँ होइन।
MDF Bhutan. त्यसलाई चाहिँ उसमा लगेर राख्नु पऱ्यो डिफमा।
अब गरिसकेपछि उसले के गर्यो, त्यहाँनिर सबैको इचको गर्यो क्या उसले। यो पनि के भयो, ब्रोडकास्टिङ भयो क्या, हामीले नम्पिआईमा गरेको हरेक रोमा गरेर उसले के गर्यो, माइनस गर्दै गयो होइन।
माइनस त्यसलाई डिफमा राख्नु पऱ्यो।
ओके, अब यसलाई लगेर हामीले के गर्यो, डिफमा राख्ने बित्तिकै MDF
Diff diff
diff equals to यो गऱ्यो होइन।
equals to
यो गर्ने बित्तिकै हाम्रो एमडिएफ के भयो,
MDF
एमडिएफको डिफ भ्यालु चेन्ज भयो होइन। अब के गरिदियो भन्दाखेरि
plot हो।
एमडिएफ डिफ डट प्लट, अब उसले के गर्यो, डिफ्रेन्स प्लट गर्यो कि है, दुईटा उसको डिफ्रेन्स प्लट गरिरहेको छ होइन। सेम त्यस्तै हामीले के गर्न खोजिरहेको छौँ भने यहाँ तल चाहिँ यो चाहिँ अलिकति एक्स्ट्रा पार्ट भयो होइन, त्यसलाई नै हामीले अलिकति एक्स्ट्रा गरिदिरहेको छौँ। के गर्यो भन्दाखेरि हामीले CO2 एमिसनको हामीले हेड हेऱ्यो होइन। हेड हेर्दाखेरि के गरेको छ, 1960देखि 2010 सम्म छ होइन। अब हामीले के गर्न खोजिरह भन्दाखेरि पर्सेन्टेज निकाल्नु पऱ्यो कि पर्सेन्टेज चाहिँ के को पर्सेन्टेज निकाल्यो भन्दाखेरि 2013 देखि 1960को बिचमा कति डिफ्रेन्स छ कि 2013 र 1960को बिचमा कति कति पर्सेन्टेज बढ्यो भनेर त्यो चिज निकाल्न खोजिरह होइन।
कति पर्सेन्टले बढ्यो
अनि माथि हामीले सेम जे गरिरहेको त्यही नै गरिरहेको छ है।
त्यो टु चाहिँ के गर्ने?
के गर्यो, पर्सेन्टेज भनेर हामीले के गर्यो, एउटा कलम थप्यो, सेम 90 मात्रै राखिरहेको छ यहाँ। अब यहाँनिर के गर्यो भन्दाखेरि पर्सेन्टेज भनेको CO2 emission 2013 minus 1960 होइन। पर्सेन्टेज के गर्यो, 2013 भनेको बीको भ्यालु भयो, बी माइनस ए भन्यो होइन, बी माइनस ए बाई के गर्यो,
ए ए बी ए हो।
ए गर्यो होइन। यो भनेको पर्सेन्टेज चेन्ज भयो है, पर्सेन्टेज चेन्ज भयो। अनि हामीले के गर्यो, यहाँनिर राउन्ड गरिरहेको छ कि राउन्ड गरेर कोमा 2 गरिरहेको छ नि, भनेपछि दुईवटा फिगरसम्म राउन्ड गर भनेको कि। जस्तो हाम्रो 3 3 3 3 आयो भने त मतलब भएन नि त, 0.33सम्म जा भनेको, दुईवटा फिगरसम्म राउन्ड गर भनेको होइन। अब त्यसको हेड हेरौँ है। हेड हेर्दाखेरि के छ त, पर्सेन्टेजमा एनएन भनेर आइरहेछ, 50 भयो, 58% भयो, अनि 1.38% भयो, त्यस्तो भइरहेछ है।
पहिला 90 त त्यो नराखे पनि हुन्छ नि। पहिला 90 राख्नु भएको थियो नि, त्यो त।
त्यो भनेको खालि एउटा भ्यालु प्लेस होल्डर जस्तो राखिरहेको मात्रै हो, कलम बनाउनलाई एउटा एक्स्ट्रा इनिसियलाइज गरेको मात्रै हो। अब के गरिदियो भन्दाखेरि मैले त्यसमा के गरिदियो भने त्यो जुन चेन्ज, त्यो जुन पर्सेन्टेज भन्ने छ नि, त्यसलाई चाहिँ एउटा चेन्ज भन्ने सिरिज बनाएँ है। त्यो सिरिजलाई हेरौँ है। अब चेन्ज भन्ने सिरिजलाई हेऱ्यो भने के छ, Aruba NN, Afghanistan something, Angola something, Andorra NN भन्ने होइन। अब त्यसलाई हामीले के गर्नु खोजेर भन्दाखेरि चेन्जलाई चाहिँ पहिले ड्रप गर, त्यसपछि अर्डर गर, अनि अर्डर गर्दाखेरि चाहिँ डिसेन्डिङ अर्डरमा गर भनेर है। मैले त्यो कलम जुन छ नि कलममा मात्रै काम गर्न खोजिरहेको है, अब चाहिँ सिरिजमा काम गरिरहेको छु है। यो चाहिँ यसबाट मैले एउटा ऊ निकालेँ होइन, तर त्यसबाट के गरेँ भन्दाखेरि अब यसमा काम गरिरहेको छु कि यसमा के गरिरहेको छु भने पहिले त्यसलाई ड्रप गरेँ, एनए त हामीलाई चाहिएन नि त, जुन चाहिँ एनए छ त्यो देशलाई नै ड्रप गर्ने भयो होइन। अनि त्यसपछि अर्डर गरेँ, अर्डर गरिसकेपछि हामीले डिसेन्डिङ अर्डरमा गरेँ कि त्यो बेला कुन चाहिँ देश चाहिँ ऊ छ भने। अब यो चाहिँ कस्तो भने भयो? Series object has no attribute order भन्ने होइन। भनिसकेपछि हामीले के गर्नु पर्यो भने सर्ट भ्यालुज भन्ने भयो। ओके, अर्डर भन्ने रहन्छ, ठिकै छ होइन। सर्ट भ्यालुज भन्ने छ, सर्ट भ्यालुज गर्नु नि त। ओके, अब हेड हेरौँ है र टेल हेरौँ। के भयो? हामीले यसबाट के पत्ता लगायो? हामीले पहिले सुरुमा के निकाल्यो भन्दाखेरि 1960 र 2013मा कुन कुन देशको ग्रोथ भइरहेछ त होइन। 1960देखि 2013मा कुन कुन देशको चाहिँ एउटा ग्रोथ भइरहेछ कि त्यो हुन्छ नि कार्बन इमिसन बढिरहेछ भनेर उ गरिरहेछ है। अनि त्यसलाई के गर्यो भन्दाखेरि एउटा कलम बनायो। त्यो कलम बनाइसकेपछि हामीले के गर्यो भने त्यसलाई फेरि एउटा त्यो सिरिज नाम गर्दाखेरि त्यसबाट ड्रप एनए भनेको एनएन भ्यालु चाहिँ ड्रप गरेँ, जसको एनएन छ त्यसलाई ड्रप गरेँ होइन। अनि सर्ट भ्यालुज गरेँ होइन। सर्ट भ्यालुज भनेको चाहिँ त्यसलाई एसेन्डिङ फल्स भनेको चाहिँ डिसेन्डिङ अर्डरमा गर भनेको होइन। अनि त्यसलाई चाहिँ यो आधारमा अर्डर गरिदिन्छ है, उसले सर्ट गर्छ कि त्यो भ्यालुको अनुसार सर्ट गर्छ कि त्यसले। अब के गर्छ भने हेडले के दियो, सबभन्दा बढी इमिसन ग्रोथ भइरहेको देशहरूको लिस्ट दियो कि युनाइटेड अरब इमिरेट्सले बढी उ गरिरहेछ कि है। त्यसपछि कतार छ, त्यसपछि गिनी छ होइन, साउदी अरेबिया, थाइल्यान्ड त्यो भयो। अब टेलमा के छ, लास्टमा के छ, नेगेटिभमा पनि छ है। भनेपछि यिनीहरूले आफ्नो कार्बन फुटप्रिन्ट चाहिँ घटाइरहेको रहेछ कि है। भनेपछि युनाइटेड किङडम चाहिँ सबभन्दा माथि रहेछ त्यो टाइमसम्म होइन, 2013सम्म कार्बन फुटप्रिन्ट घटाउनु होइन। त्यस्तै लक्जमबर्ग भयो, स्विडेन भयो, हङ्गरी भयो, बेल्जियम भयो है। यिनीहरूले चाहिँ यिनीहरू माइनस भनेको चाहिँ के भयो, घटाइरहेको रहेछ कि उनीहरूको त्योभन्दा घटिरहेको रहेछ।
त्यसमा पहिला के गरेको छ? पहिला ड्रप गरेँ।
अब सुरुमा ड्रप गर्नु भनेको चाहिँ हाम्रो पहिले यहाँ ऊ पनि आइरहेको थियो नि त, हाम्रो यहाँनिर के थियो एनएन पनि आइरहेको थियो नि त। एनएनले प्रब्लम दिन्छ त्यो उ गर्दाखेरि, अर्डरिङ गर्दाखेरि, त्यो भएर त्यसलाई हटाइदिइहाल्यो है। अब के गर्ने भने यो चेन्जको एउटा हिस्टोग्राम प्लट गरेँ है त। के पनि हट्यो भने किन भन्दाखेरि एउटा देशको म्याक्सिमम् भ्यालु छ नि त है, त्यो भएर त्यो पार्ट भयो। बार प्लटै गर्नु नि त त्यसलाई है। के भयो भन्दाखेरि माथिको हिस्टोग्राम त्यस्तो आउनुको कारण के हो?
त्यो मात्र आयो।
के भयो भन्दाखेरि यो जुन युनाइटेड अरब इमिरेट्स छ नि, त्यसले गर्दाखेरि हो कि सबभन्दा त्यसले स्क्यु गरिदिरहेको छ कि हाम्रो ग्राफलाई। अरू देशको त सानो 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 हुँदा आइरहेको छ होइन, त्यसले के गरिदिरहेको छ, एकदम स्क्यु गरिदिरहेको छ है, ठुलो आइदिरहेको छ। अब त्यसलाई के गरिदिने भन्दाखेरि बेसिकली टप जुन बढी इमिटरहरू छ त्यसलाई इग्नोर गरेर हामीले उ गरे पनि भयो होइन। जस्तो 10देखि माथि गयो भने त्यो गरेर अब त्यो पार्ट गर्दाखेरि के भयो, हामीले ओभरअल हेर्दाखेरि यो साइडमा चाहिँ इमिसन बढिरहेको देशहरू भयो होइन, यो साइडमा चाहिँ इमिसन घटिरहेको देशहरू भयो है। अब यसमा एउटा चिज मैले एक्स्ट्रा एड गरेको छ होइन, त्यो के भन्दाखेरि जस्तो हाम्रो यहाँ फिगर साइज भनेको छ नि, यो फिक्स साइज भनेको चाहिँ जेनरली डिफल्ट साइज चाहिँ यो माथि आइरहेको भयो, यो फिगर भयो होइन। अनि यो फिक्स साइजले चाहिँ के गर्छ भने कलम र रो है, यो चाहिँ फिक्स साइज कि कति कलम र कति रो डिफाइन गर्ने भनेर है। विथ र हाइट भनौँ न, कलम रो भन्दा फिगरलाई त विथ र हाइटमा डिफाइन, विथ र हाइट।
गरिदिउँ होइन। अब हामीले यहाँबाट मिसिङ पार्ट के के छ भन्दाखेरि रिसेट इन्डेक्स भयो, मिसिङ पार्ट खासै केही पनि छैन। अर्कोमा सेभ गरौँ 7B लाई, अनि D7 के के छ भन्दाखेरि ट्रेनिङ डेटा सेट मात्रै छ यसमा। हामीले अर्को भनेको एउटा ट्राई गर्दै गरौँ त्यसलाई होइन। अनि त्यसपछि अर्को सानो यसमा एक दुईवटा फेरि थपौँला। एकचोटि रिभाइज गर्दै गरौँ त्यो हामीले गरेको चिजहरू, अहिले भर्खर गरेको चिजहरू।
सो अलिकति एउटा एक्स्ट्रा थप है। अब यसलाई क्लोज गरौँ, क्लोज गर्छौँ। Session 6 close गर्छौँ। सेसन 7B त बन्द गरौँ। सेसन 7B त डिलिटै गरिदिने है। क्लोज गरिदिउँ। सेसन बी पनि छोडिदिउँ।
त्यो
अब यसमा हल्का एउटा सिम्पल चिज के गरौँ भन्दाखेरि साउथ एसियन कन्ट्रिजहरू सेलेक्ट गरौँ है। साउथ एसियन कन्ट्रिजहरू सेलेक्ट गरौँ यसबाट। खास एक सय दुई तिन लाइन मात्रै हेर्दा चाहिँ धेरै छैन। यसमा के छ भने मेटा डेटा कन्ट्रिज भन्ने छ है, मेटा डेटा कन्ट्रिज भन्ने छ होइन। अनि मेटा डेटा कन्ट्रिजमा चाहिँ के छ भने माथि रिजन भन्ने छ है, यहाँनिर रिजन भन्ने छ। अनि यहाँनिर रिजनमा के छ, साउथ एसिया भन्ने छ होइन। अनि त्यसपछि अर्को के छ, टेबल नेम भयो है, त्यो पार्ट भयो। अब हामीले के गर्नु पर्यो, यो मेटा डेटा कन्ट्रिज भन्ने सेलेक्ट गर्नु पर्यो। मेटा डेटा कन्ट्रिज भन्ने सेलेक्ट गर्नलाई चाहिँ हामी के गर्छौँ, डेटा फ्रेम रिड गर्छौँ। फेरि डेटा फ्रेम रिड गर्छौँ होइन। माथि जे गरेर थियो त्यही नै हो। त्यो कन्ट्रोल सी अनि तल गयो, अनि त्यसपछि कन्ट्रिज भन्यो होइन, पिडी डट रिड सिएसभी त्यही भयो। सिट नेममा चाहिँ हाम्रो के भयो, मेटा डेटा कन्ट्रिज भन्ने छ। कपी गर्न मिल्छ यसबाट, के हो, के कपी हुन्छ यसबाट, यो कपी गर्दा मेटा data dash countries, meta data space dash countries. Okay, skip row परेन हामीलाई होइन, स्किप रो परेन। माथि के हो भन्दाखेरि यो भयो, कन्ट्री कोड भयो, region something something table name भयो। अब कन्ट्रिज भनेर लिस्ट गरेँ, कन्ट्रिज हेरौँ है अब के के छ त। कन्ट्रिज भने चाहिँ हामीसँग के भयो, टेबल नेम आयो, रिजन आयो है, टेबल नेम र रिजन आयो होइन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि साउथ एसिया भएको मात्रै सेलेक्ट गर्नु पर्यो है, साउथ एसिया भएको मात्रै सेलेक्ट गर्नु पर्यो। के गर्छौँ साउथ एसिया मात्रै भएको सेलेक्ट गर्नलाई? नम्पिआईमा के गर्छौँ?
Region equals to South Asia गर्छौँ नि होइन। रन गऱ्यो, उसले ट्रु फल्स समथिङ मास्क गऱ्यो होइन, मास्क एरे गरिदियो। अब हामीले के गर्यो भन्दाखेरि यसबाट कन्ट्रिज भनेर गरिदियो भने कन्ट्रिजभित्र राखिदियो भने हामीले के गर्यो, मास्किङ भयो।
त्यो भित्र राख्यो मास्किङ भयो।
हामीलाई के आयो, यिनीहरू आयो होइन, कुन कुन देशको भनेर आयो। अब यसलाई के गरिदियो भने एउटा SA_ countries भनेर साउथ एसियाको कन्ट्रिज भन्यो भने SA countries भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन हाम्रो डेटा फ्रेम छ नि, यहाँबाट चाहिँ हामीलाई साउथ एसियाको जुन डेटा मात्रै चाहियो कि, साउथ एसियाको डेटा मात्रै चाहियो भने कसरी सेलेक्ट गर्न सक्छौँ त हामीले?
डेटामा चाहिँ मास्किङ गर्नु पर्यो। डेटामा चाहिँ मास्किङ गर्नु पर्यो।
डेटामा मास्किङ त गर्ने, तर यहाँबाट हामीलाई टेबल नेम जे जे छ नि त्यो चाहियो कि।
ए
मास्किङ गरेर त कुन चाहिँ यो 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 मात्रै निकाल भन्नु पऱ्यो नि त।
अघि त्यसो भए एड गर्ने सुरुमा डिफ्रेन्स मात्रै, डिफ्रेन्स एड गरेर
डिफ्रेन्स गरेर भने
होइन, यो सबै देखाउनु पर्छ सर, स्पेसल नोट्स यिनीहरू
तिनीहरू पर्दैन, खालि टेबल नेमबाट हामीलाई यो मात्रै चाहियो,
टेबल नेम मात्रै चाहियो,
टेबल नेम मात्रै चाहियो। अब यो मात्रै चाहियो हामीलाई। एसए कन्ट्रिज भित्र हामीले के गर्यो भन्दाखेरि टेबल नेम भनेर चाहियो, टेबल नेम भनेर चाहियो, यो मात्रै चाहियो हामीलाई, त्यो चाहियो। तर योबाट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यहाँको डेटा चाहियो, यो भित्र जे जे छ त्यो चाहिँ त्यो डेटा चाहियो।
डेटा पनि चाहियो सर। त्यो डेटा त अलरेडी छ नि त।
अलरेडी छ डेटा त छ नि, तर हामीलाई सेलेक्ट चाहिँ गर्नु पर्यो कि।
ए
हामीले अघि पहिले फिल्टर गर्दा त हामी यसरी फिल्टर गरिरहेको थियौँ नि त, नाम दिएर फिल्टर गरिरहेको थियौँ नि त, नेपाल भन्यो, भुटान भन्यो।
हजुर
अब त्यो त हरेक देशको लागि त गर्नु भएन नि त, साउथ एसियाको पाँच साउथ इस्ट एसियाको निकाल्नु पऱ्यो भने सबैको नाम लेखेर त सक्दैन नि त होइन। त्यो गर्दाखेरि चाहिँ हामीले यसरी दुईवटा म्याप गर्न सक्यो भने त सजिलो, अटोमेट भयो नि त। त्यो गर्न खोजिरहेको।
ए
हामीसँग के छ माथि CO2 emission dot index होइन, अनि त्यसपछि DIR भन्ने होइन, अनि यहाँनिर इजिन भन्ने छ एउटा, अनि त्यसपछि CO2 emission dot index dot is in को हेल्प हेरौँ होइन, हेल्प हेरौँ। अनि त्यसपछि के छ त त्यसको value set or list like भन्ने होइन, सेट अर लिस्ट लाइक भन्यो। अब हामीले यसमा सिधै सिरिजलाई लिस्ट बनायो भने के हुन्छ, तर यो लिस्ट लाइक पनि पहिले सिधै गरेर ट्राई गरिदिउँ त्यसलाई। Control C control V ising. अब हाम्रो यो कन्ट्रिजको टेबल नेम भयो होइन, टेबल नेम भयो।
इजिनले बुलियन दिनुभएको छ नि सर।
False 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 false, सबै फल्सै आइरहेको छ है। मान्छे यसले काम गरेर गरेन नि होइन।
भएन।
अब
टेबल नेमसँग चेक गर्न थाल्यो भने सब फल्स।
त्यसो भए यसलाई के गर्न मिल्छ त? लिस्ट बनाएर होइन, लिस्ट गऱ्यो भने के हुन्छ? सिधै टेबल नेमलाई डट भ्याल्युज गऱ्यो भने के हो? फेरि आएन। अब यही चिजमा डट भ्याल्युज गऱ्यो भने के हुन्छ? अझै सबै फल्सै आइरहेछ, फल्सै आइरहेछ है। भ्याल्युजले पनि दिएन। CO2 emission dot index, CO2 emission dot index dot is in भने होइन। अनि त्यसपछि एमपिएल त्यो मात्रै गरौँ होइन। यो गर्दा पनि फल्स आइरहेछ सबैमा, किन सबैमा फल्स आयो? CO2 emission dot index. Okay, हामीले यहाँनिर मिस्टेक गऱ्यो अहिले। CO2 emission कहाँ गयो फेरि त्यो CO2 emission? Okay, यहाँ प्रब्लम गरेँ है मैले। के प्रब्लम भयो यहाँ? मैले पुरानो CO2 emission override गरिदिइरहेको छु है।
ए ए
इक्वल टु इक्वल टु भन्ने त्यसले ओभरराइड गर्दा त्यसले प्रब्लम भयो। यो प्रब्लम के भयो भन्दाखेरि अब हामीले सबै रन गर्नुपर्ने भयो त। ठिकै छ।
ओभरराइड गरेको नि त, अनि त्यो नआउनु पर्ने नि त, सबै फल्स त नआउनु।
CO2 इमिसनमा के छ पहिले त्यो हेर न। CO2 इमिसनको इन्डेक्समा यसमा रेन्ज इन्डेक्स छ 0 1 2 3 4 छ। अनि हामीले प्रोभाइड गरेर आएको कन्ट्रीको नेम छ भनेपछि त सबै फल्सै त आउँछ नि।
ए ए हामीले कन्ट्री सेट गरेको थिएन सर पहिला।
त्यही त ओभरराइड भइसक्यो नि त त्यो डेटा फ्रेम।
ए
डेटा फ्रेम ओभरराइड भएर हो त्यो खासमा। कर्नेल गऱ्यो त्यसलाई रिस्टार्ट एन्ड रन सबै रन गरिदिएँ एकचोटि। कहाँ इररसम्म गएर अड्किरहेको त्यो 19 12 15 17 यहाँ इरर आयो। ओके, यसले नै काम गरिरहेछ होइन, सिधै हामीले यही नै काम गरिरहेछ, त्यो भएर खास यो गर्नु परेन। तर बेसिकली यसले एउटा आइडिया हुन्छ है। ओके, त्यो टर्मिनललाई के भन्छ भने माथिको आइटम। अब यसले के गरिरहेछ भन्दाखेरि हामीलाई ट्रु रिटर्न गरिरहेछ नि यसले नै होइन। भनेपछि हामीसँग के हो भन्दाखेरि control C is equals to true false return गरिरहेछ भनेपछि हामीले के गर्यो अब इमिसनको, अनि त्यसपछि हामीलाई के चाहियो भन्दाखेरि इन्डेक्सको भ्यालु चाहियो नि त यहाँ होइन। Dot index के भयो, इन्डेक्सहरू आयो होइन। अब हामीलाई त्यो इन्डेक्सको मात्रै डेटा चाहियो भनेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो इन्डेक्सको मात्रै डेटा चाहियो भने त यो देशहरूबाट मात्रै फिल्टर त गर्न सक्ने भयो नि त। भनेपछि हामीले के गर्न सक्ने भयो भन्दाखेरि सिधै यतिलाई नै कपी गरेर अब के भयो, डेटा फ्रेमभित्र एप्लाई गर्न सक्ने भयो है।
Not in index.
Okay, हाम्रो CO2 लाई पहिले वान बाई वान गरौँ होइन, धेरै धेरै कम्प्लिकेटेड गरेर भएन। भ्यालुएसन गरिरहनु पर्दैन त होला होइन। अब यति भइसकेपछि हामीले के गर्यो भन्दाखेरि फिल्टर गऱ्यो नि, छुट्टै एउटा डेटा, दुईवटा डेटा फ्रेम लिएर होइन, दुइटालाई मिक्स गरेर हामीले त्यो गरेर आएको है। अब तिमीहरूको काम के हो भन्दाखेरि पछि गर्दाखेरि सबै जुन यो साउथ एसियाको जुन उयोहरू छ नि, डेटाहरू छ, त्यो डेटाबाट केही न केही रिजल्ट निकाल्नु पऱ्यो कि के के निकाल्नु पऱ्यो भन्दाखेरि एउटा माथि हामीले जुन निकालिरहेको थियो पर्सेन्टेज चेन्ज निकालिरहेको थियो होइन, त्यो चेन्ज निकाल्नु पऱ्यो हरेक कन्ट्रीको चेन्ज निकाल्नु पऱ्यो होइन। अनि त्यसपछि हरेक कन्ट्रीको चेन्ज निकाल्नु पऱ्यो। त्यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चेन्ज चाहिँ के हुनु पऱ्यो नि, डेकेड वाइज हुनु पऱ्यो है, इच डेकेडको हुनु पऱ्यो। अघि हामीले के गरेको थियो, 1960देखि 2013 गरेको थियो। तिमीहरूले चाहिँ के गर्नु पऱ्यो, 1960देखि 1970, 1970देखि 1980, 1980देखि 1990, 1990देखि 2000, 2000देखि 2010, 2010देखि अनि त्यसपछि 2013 अथवा 16सम्म है, 2013सम्म मात्रै छ होला त्यो चाहिँ, 2013सम्म थियो। इच एन्ड एभ्रीको चाहिँ चेन्ज निकाल्नु।
त्यो डेटा चाहिँ कसरी त्यो ल्याउनु भएको त? त्यो कसरी ल्याउनु भएको थियो अब साउथ एसियन ठ्याक्कै भयो।
साउथ एसियाको चाहिँ हामीले अर्को एउटा त्यो उसमा वर्कसिटमा अर्को वर्कसिट थियो होइन, जुनमा कन्ट्रीको लिस्ट थियो। त्यो कन्ट्रीको लिस्टमा चाहिँ के थियो भने मेटा डेटा थियो कन्ट्रीहरूको, त्यो देश चाहिँ कुन चाहिँ ठाउँमा पर्छ भनेर होइन, त्यो हिसाबले हामीले फिल्टर गऱ्यो कि। जस्तो हामीले के गर्यो भन्दाखेरि यसमा के थियो भन्दाखेरि अब अफगानिस्तान कहाँ पऱ्यो, साउथ एसियामा पऱ्यो होइन, अरुबा कहाँ पऱ्यो, ल्याटिन अमेरिका एन्ड क्यारेबियनमा पऱ्यो होइन। अनि त्यसपछि हामीले यो डेटा, यो इन्फर्मेसन युज गरेर के गर्यो भन्दाखेरि पहिले यो लोड गर्यो हामीले, पहिले त्यो यो डेटा फ्रेम लोड गर्यो होइन। त्यसपछि त्यसको अर्को वर्कसिट लोड गरिरहेको छ है, त्यो वर्कसिट लोड गर्यो। त्यसमा के छ भन्दाखेरि साउथ एसियामा चाहिँ अफगानिस्तान साउथ एसियामा पऱ्यो, अनि त्यसपछि अर्को भुटान साउथ एसियामा पऱ्यो होइन। त्यो डेटा इन्फर्मेसन हामीलाई आइरहेछ।
त्यो अर्को वर्कसिटमा चाहिँ कसरी जोइन गर्नु? त्यो अब यो वर्कसिट चाहिँ
यो वर्कसिट चाहिँ लियो भनेको हो कि, यो वर्कसिट चाहिँ लियो, सिट नेम भनेको चाहिँ त्यो वर्कसिट कुन चाहिँ वर्कसिट लिन्छ भने। अब के भयो भन्दाखेरि त्यसबाट फिल्टर गरिसकेपछि त्योबाट सेलेक्ट गरिसकेपछि हामीले के गर्यो भने सिम्पल हामीले पहिले जुन फिल्टर गरेर गर्थ्यो नि नम्पिआईमा त्यति मात्रै गरेर कन्ट्रिजको रिजन चाहिँ साउथ एसिया भयो भने अनि त्यो पार्टहरू चाहिँ हामीले एसए कन्ट्रिज भन्नेमा राख्यो होइन। हामीलाई एउटा डेटा फ्रेम आयो, जो डेटा फ्रेममा चाहिँ साउथ एसियाको मात्रै आयो होइन। साउथ एसियाको मात्रै आइसकेपछि हामीलाई अब खासमा हाम्रो इन्डेक्सै नाम छ नि त होइन, त्यो भएर यो मात्रै चाहियो नि त, अरू चाहिँदैन हामीलाई। त्यो भएर यो एउटा टेबल नेम मात्रै सेलेक्ट गरेँ होइन। टेबल नेम सेलेक्ट गर्दा हामीलाई एउटा सिरिज आयो, देशको नाम भएको सिरिज आयो होइन। सिरिज आइसकेपछि हामीले के गर्यो भन्दाखेरि हाम्रो जुन ओरिजिनल डेटा फ्रेम छ, जुन CO2 emission भन्ने डेटा फ्रेम छ, त्यो डेटा फ्रेमको इन्डेक्स भनेको हाम्रो देशहरूको नाम हो नि त होइन। त्यो देशहरूको नाममा चाहिँ के गर्यो भने त्यो देशहरूको नाम चाहिँ यसमा छ भने भनेर इजिनले चाहिँ त्यो गर्छ है। इजिन चाहिँ त्यो छ भने एउटा ट्रु फल्स एउटा बुलियन रिटर्न गर्यो होइन। भनेपछि यो एसएको कन्ट्रिजको टेबलमा छ भने, एसएको कन्ट्रिजको टेबलमा छ भने यो चाहिँ इन्डेक्स चाहिँ छ भने के गर्ने हो, यो रिटर्न गर्यो हामीलाई बुलियन एरे रिटर्न गर्यो, जसमा के छ, छ भने ट्रु दिने भयो, छैन भने फल्स दिने भयो होइन। अब त्यसपछि खालि त्यसलाई के मात्रै गर्नु पऱ्यो हामीले, यो त सेम त्यही भयो, भ्यालुज युज गरेर छ, खासमा त्यति मात्रै फरक हो होइन। तल गइसकेपछि हामीले के गर्यो भन्दाखेरि फेरि त्यसको कलमको इन्डेक्स, यो भनेको त एउटा मास्क एरे मात्रै रिटर्न गर्छ बुलियन होइन। त्यो मास्क चाहिँ हामीले इन्डेक्समै एप्लाई गर्नु पऱ्यो नि त, कुन कुन इन्डेक्स हो भनेर निकाल्नु, कुन कुन इन्डेक्स हो भनेर निकाल्नलाई त्यो चिजलाई इन्डेक्स एरेमै एप्लाई गरिसकेपछि के रिटर्न गर्यो हामीलाई एउटा लिस्ट रिटर्न गर्यो है। के लिस्ट रिटर्न गर्यो, इन्डेक्स लिस्ट रिटर्न गर्यो होइन। यो इन्डेक्स लिस्ट रिटर्न गर्यो होइन। यो फेरि लङ टर्म भयो, माथि यही नै मात्रै गराएको भए पनि हुन्थ्यो, खासै फरक पर्दैन है। हामीले यति धेरै पनि गरिरहनु पर्दैन थियो यसमा, किन भन्दाखेरि यसै कन्ट्रिज डट टेबल नेमले नै हामीले यही नै रिटर्न गर्छ नि त, त्यो खास यही नै सिधै यहाँ एप्लाई गर्दा पनि हुन्थ्यो है। तर यो के गरिरहेको भन्दाखेरि खालि इजिनलाई चाहिँ हामीले मास्किङ गरेर हेरि मात्रै रह्यो त। खासमा यो केसमा चाहिँ हाम्रो के हो भने यति धेरै लामो पनि लेखिरहनु पर्दैन कि, हाम्रो CO2.LOC गरेर यति मात्रै गर्दा पनि हुन्थ्यो नि, किनभने आउने त त्यही भ्यालु त आउने हो नि होइन। हामीले यही मात्रै गर्दा भए भइहाल्थ्यो नि हो नि त। तर खासमा मास्किङ गर्ने बेलामा चाहिँ कसरी गर्ने भन्ने चिज मात्रै भयो कि यो यति धेरै पनि गरिरहनु पर्दैन थियो यसलाई, यो इजिन हेर्नलाई मात्रै हो कि यति मात्रै गर्दै भए पनि यसले रिटर्न गर्ने, त्यति मात्रै गर्दा पनि रिटर्न गर्छ। तर हामीले गर्न खोजेको चाहिँ के हो भने इजिन भन्ने चाहिँ हाम्रो इन्डेक्सकोमा छैन भने, उसको यस्तै छुट्टै कलम छ भने त्यो बेला चाहिँ सजिलो भयो कि इजिन भयो। अब हामीले अलरेडी इन्डेक्समा छ, त्यो भएर यसरी गरेको छ होइन। तर अब इन्डेक्समा छैन भने त हामीले यसरी एप्लाई गर्न मिलेन नि त होइन, एलओसी त युज गर्न मिलेन नि त इन्डेक्समा छैन भने, यो कलमबाट सर्च गर्नु पऱ्यो भने त त्यो बेलाको लागि हो कि इजिन चाहिँ। त्यो भएर त्यो देखाउनलाई चाहिँ मैले त्यो गर्दा इजिन देखाउनलाई मात्रै खास यो गरेँ है। अनि त्यसले गर्दा दुईवटा मिक्स गरेर अनि के भयो छुट्टै एउटा अर्कै सेलेक्ट गरेँ। यो बुझ्यो बुझेन? एकचोटि ट्राई गरौँ है, ल फेरि एकचोटि ट्राई गरौँ घरमा गएर। अनि त्यसपछि यो डे 9 यिनीहरू कम्प्लिटेड छ नि होइन, तिमीहरूकोमा पनि आइरहेछ होला होइन। यो डे 10, 11, 12 होइन आइरह होला त्यसमा, त्यो आएको छ भने चाहिँ यसलाई एकचोटि फेरि एकचोटि हेर्दा हुन्छ है। यो चाहिँ रिफरेन्सको लागि 10, 11, 12मा पनि छ भने चाहिँ के हुन्छ भने छुट्टै डेटाहरू युज गरेर चाहिँ यही चिज नै हो भने चाहिँ हामीले अहिले जे गरेको छ, तर त्यो हेऱ्यो भने अलिकति सेकेन्डरी वेमा भयो। त्यसमा चाहिँ सिएसभी फाइल युज गरिरहेको छ, त्यसमा चाहिँ हामीले एक्सेल युज गरेर सेभ गऱ्यो। त्यो यो गरौँ है, यो गरिसकेपछि पछिसम्म चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हरेक देशहरूको डेकेड वाइज चाहिँ ऊ निकाल्नु पऱ्यो है, ग्रो चेन्ज निकाल्नु पऱ्यो।
चेन्ज भन्नाले 1960देखि 1970 त्यसलाई चाहिँ अब
त्यो नयाँ नयाँ हामीले के गर्नु पऱ्यो, हामीले अघि इन्सर्ट गरे जस्तै।
चेन्ज भन्नाले कुन केसित चेन्ज निकाल्ने,
गरी इन्सर्ट गर्नु पऱ्यो अथवा के कसरी सजिलै गर्न सक्छौँ होइन, डेकेड क्यालकुलेट कसरी गर्न सक्छौँ त्यो पनि हेर्दा हुन्छ होइन।
त्यो एउटा डिकेड र अर्को डिकेडमा कति चेन्ज भइरहेछ त्यो।
डेकेड एउटा डेकेड र अर्को डेकेड भन्दा नि हामीले अहिले हेरिरहेको छ 2013 र 1960 बिचको चेन्ज हेरेर आयो नि त, त्यो नहेरेर 1970 र 1960 बिचको चेन्ज हेर्ने, 1980बाट 1970को चेन्ज हेर्ने,
60 र 60 त्यही हरेक डिकेड चेन्ज।